नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी जेनजी आन्दोलन पश्चात उत्पन्न परिस्थितिकै विषयमा अझै विहङ्गम रूपमा चर्चा गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्तम्भकार डम्बर खतिवडा। स्वागत छ डम्बरजी।
नमस्ते, धन्यवाद।
केही समय अगाडि तपाईँको बडा काव्यात्मक रूपमा थोरै शब्दमा तर धेरै कुराहरू सम्भवतः यो हाम्रो एक घन्टाको बहसलाई पुग्ने गरेको सन्दर्भ समेट्नु भएको थियो। म त्यहीँबाट बहस सुरु गर्छु। न्यारेटिभ वार, जेनजी आन्दोलन क्रान्ति कि प्रतिक्रान्ति, कुरूप हिंसा कि सुन्दर विद्रोह, इतिहासको अपरिहार्य आवश्यकता कि सुनियोजित उपद्रव, अराजकता कि सृजनशील सपनाको प्रस्थान बिन्दु, अग्रगमन कि प्रतिगमन, मौलिक थियो कि विदेशी षड्यन्त्र थियो?
अब यो सबै प्रश्नको एकैचोटि प्रवेश गर्न त गाह्रो हुन्छ, अनि कहाँनिरबाट सुरु गरौँ?
सुरुवातबाटै जाउँ।
हजुर,
जेनजी आन्दोलन क्रान्ति थियो कि प्रतिक्रान्ति? एमाले संस्थागत रूपमा यसलाई प्रतिक्रान्ति भनौँ।
अब यसमा ध्यान दिनुपर्ने कुरा के छ भने कुनै पनि आन्दोलन, विद्रोह र क्रान्तिहरू त्यसको इतिहासमा त्यसले कत्रो स्थान लिन्छन्, कत्रो आयतन बनाउँछन् र कति प्रभाव पार्छन् भन्ने कुरा आजको भोलि विश्लेषण गर्न सकिँदैन। त्यसलाई अलिकति इतिहासका अरू घटनाहरूसँग तुलना गरेर त्यो समाजले, त्यो राष्ट्रले एउटा नयाँ मोड लियो भने त्यो एउटा क्रान्तिको रूपमा सार्थक हुन्छ र कतिपय चाहिँ असफलतामा पनि पुग्न सक्छन्, होइन? जस्तो हाम्रै देशका केही घटनाहरूलाई हेरौँ। 2036 सालको हाम्रो जनमत सङ्ग्रह चाहिँ एउटा विद्रोह या क्रान्ति नै थियो।
हो,
तर जसलाई जब जनमत सङ्ग्रहमा हामी पुग्यौँ र चाहिँ त्यहाँ चाहिँ निर्दल पक्षको विजय भयो, त्यसपछि त्यसलाई चाहिँ मान्छेहरूले चाहिँ धेरैले त्यो एउटा असफल विद्रोहको रूपमा चाहिँ चित्रण गर्न थाले। अथवा 36 साललाई त्यतिखेरका मानिसहरूले त्यतिखेरको सन्दर्भमा जति महत्त्व दिएर जति ठुलो क्रान्ति वा विद्रोहको रूपमा चित्रण गरे, त्यसको रिजल्ट चाहिँ त्यति प्रभावशाली चाहिँ रहेन, होइन?
त्यो तत्क्षण हो, तर प्रकारान्तरले फेरि 46 साल त्यसैको जग थियो नि त।
जग थियो हो त्यो, मतलब तत्काल हेर्दा चाहिँ। तर अर्को पाटोबाट हेर्दा त्यसले के पुष्टि भयो भने नेपालमा करिब हाराहारी मानिसहरू बहुदलवादीहरू छन्, त्यतिखेरको व्यवस्थाको चाहिँ विरोधीहरू छन् भने
भलै प्राविधिक रूपमा तात्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापादेखि लिएर नवराज सुवेदीजीहरूले खुलेआम पछि पनि स्वीकार्नु भएको छ कि प्राविधिक रूपमा भोट प्रभावित गर्न के गरियो, त्यसका बावजुद पनि 55 र 45 मात्रै भयो।
मात्रै भयो भने त्यसले के देखायो त भन्दाखेरि नेपाल चाहिँ 46 सालको स्थितिमा आयो 10 वर्षपछि, होइन? 10 वर्षपछिलाई हामी एकदमै ठुलो रेभोल्युसन हो भन्यौँ, हो नि?
हो,
तर फेरि तत्काल 46 सालको रेस्ट्रिक्सन फेरि सुरु देखा पर्यो। त्यसको सीमा, अवरोध, व्यवधानहरू के हो त भन्दाखेरि यति खालको डेमोक्रेसीले हामीलाई पुग्दैन भन्न थाले मान्छेले, होइन? त्यसले माओवादीहरूले जनविद्रोह गरे, मधेस आन्दोलनहरू भयो, अनि संविधान 47मा लेखिएको संविधानका चाहिँ दुई अपरिवर्तनीय धारा भनेर चाहिँ भनिएको थियो, संवैधानिक राजतन्त्र र संसदीय लोकतन्त्रमा। ती दुइटै कुरामा मान्छेहरूले सुधार या परिवर्तनको माग गर्न थाले
ठ्याक्कै संविधानमै प्रयोग भएको शब्द चाहिँ संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र।
लोक भन्ने थियो, होइन? तर जनआन्दोलन 62-63सम्म आइपुग्दा के भयो त? 36को क्रान्ति के अरे 36ले 46को जस्तै 46ले 62-63ले के देखायो त? त्यो कमजोरीहरू देखायो नि त, होइन? त्यसैले मैले यो सन्दर्भ किन सम्झिन खोजेको भने जेनजी आन्दोलन अहिलेको सन्दर्भमा यो क्रान्ति हो मेरो विचारमा। एमाले प्रतिक्रान्ति भन्ला, काङ्ग्रेसले क्रान्ति कि प्रतिक्रान्ति खुलेर भनेको छैन। यसको संसारभरिको पोलिटिकल रेभोल्युसनहरू, क्रान्ति, विद्रोह, आन्दोलन जे भनौँ, होइन, तिनीहरूलाई हेर्दाखेरि यो विशेषतः सन् 2010को ट्युनिसिया विद्रोहबाट सुरु भएका डिजिटल युगका युवा युवतीहरूको, अझ यसलाई स्पेसिफिक भएर भन्दाखेरि चाहिँ यो भूमण्डलीकरण, ग्लोबलाइजेसन र डिजिटलीकरण, होइन, डिजिटल इराको युगमा नवपुस्ताले कस्तो खालको राजनीतिक क्रान्ति गर्छ या विद्रोह गर्छ भन्ने कुरा जुन संसारका अरू देशमा पनि हुँदै आएका थिए, होइन, र त्यो चाहिँ नेपालमा पनि भयो, होइन? तर अब यसको सेटलमेन्ट कसरी हुन्छ? मलाई नेपालको राजनीतिक इतिहासमा मलाई असाध्यै दुःख लाग्ने भन्नुहोस् या मलाई चित्त नबुझ्ने एउटा कुरा छ क्या, हामी विद्रोह, आन्दोलन र क्रान्ति चाहिँ धेरै गर्छौँ, शक्तिशाली गर्छौँ, इतिहास हल्लाउने गरी गर्छौँ, विश्वलाई आश्चर्यचकित पार्ने गरी गर्छौँ। तर त्यो विद्रोह, आन्दोलन र क्रान्तिपछिको त्यसको व्यवस्थापन हुन्छ नि, त्यसको इसेन्समा जान सक्दैनौँ र त्यो अधुरो रहन्छ।
त्यो अधुरो रहेपछि त्यो खिल पल्टिने घाउ जस्तो होइन, त्यो चाहिँ कचल्टिरहन्छ कचल्टिरहन्छ र हाम्रा मुद्दाहरू चाहिँ दशकौँपछि पनि फेरि के हुन्छन् त, फेरि त्यो के भन्ने खोतलेर निस्किने, उखाडेर ल्याउने भन्छ नि, त्यो खालको बन्छन्। अहिले म ठ्याक्कै त्यही चिन्ता देखिरहेको छु। जसरी 36ले पुगेन 46 चाहियो, 46ले पुगेन 62 63 चाहियो होइन, र यो त्यसले पुगेन जेनजी मुभमेन्ट आयो र जेनजी मुभमेन्ट पछिको व्यवस्थापन गतिलो भएन भने यो प्रतिक्रान्तितिर असफलतातिर पनि जान सक्छ होइन। तर अहिलेको बिन्दुसम्म चाहिँ म यसलाई क्रान्ति मान्छु र सँगसँगै के मान्छु भने अहिलेको अन्तरिम सरकार बन्ने तरिका, यसले लिएको म्यान्डेट, यसले गरिरहेको काम र यसको काम गर्ने शैली र तरिकाले चाहिँ जेनजी मुभमेन्टको मर्म, भावना, उद्देश्य, एजेन्डा जे भन्नुहोस् होइन, त्यसको चाहिँ सम्बोधन गरिरहेको छैन र काहीँ न काहीँ बाटो बिराएको छ जस्तो मलाई लाग्छ।
तपाईँले व्याख्याका क्रममा यो विशेष गरी भूराजनीति र भूमण्डलीकरण दुईटा शब्द प्रयोग नगरी भन्नुभयो, तर नयाँ कोणबाट तपाईँले व्याख्या गर्नुभयो। अहिले भएको डिजिटल क्रान्ति भनेको जसरी नेपालमा धेरैले हाम्रो भौगोलिक रूपमा अवस्थिति, सामरिक रूपमा भारत र चीनका बीचमा होइन, उत्तरको चिसो दक्षिणको टाटो र तीव्र गतिमा बहने पश्चिमा वायुको प्रभावको कुरा थियो, त्यसलाई चाहिँ तपाईँले यो भूमण्डलीकरण हो भन्ने अर्थबाट बनाउँदै हुन्छ।
हो, यहाँनिर मैले भन्नु खोजेको कुरा फरक गर्न चाहन्छु। मैले धेरै विश्लेषण सुने, तपाईँसँगै आएका गेस्टहरूका अघिल्ला इन्टरभ्यूहरू पनि हेरेँ। अधिकांशले यसलाई चाहिँ भूराजनीतिसँग जोडेर हेर्नुभयो, तर वैश्विक प्रवृत्ति, ग्लोबल टेन्डेन्सीसँग जोडेर हेर्नु भएन। यो एकदम बिल्कुल फरक कुरा हो। म चाहिँ यो भूराजनीतिक घटनै होइन भन्छु। यसो भन्दा धेरैले अनौठो मान्छन् र मलाई कतिपयले यस्तो लेख्दा बोल्दाखेरि यो के भनेको तैँले भनेर व्यक्तिगत प्रश्न पनि गरेका छन्। र मेरो दाबी के छ भने यसपालिको जेनजी मुभमेन्ट जुन भाद्र 23 र 24 गते भयो, नेपालमा जुन भूराजनीतिक शक्तिहरू, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन चलखेल हुन्छ भनिँदै आएको थियो र त्यो देखिँदै पनि आएको थियो। त्यो 7 सालमा पनि देखिएको थियो, 46 सालमा पनि देखिएको थियो, जनआन्दोलन 62 63को बेला पनि देखिएको थियो। कसरी देखियो, कुन रूपमा देखियो, कति देखियो त्यो अर्को पाटो भयो, तर देखिएको थियो। तर यसपालि यो बिल्कुलै देखिएन। तर मान्छेहरू त्यही पनि आवादारी कुरा गरिरहेछन् होइन। यो भूराजनीतिक होइन क्या, यो जियो पोलिटिकल घटना होइन, होइन, यो ग्लोबल टेन्डेन्सी हो क्या। यो बुझ्नुहुन्छ तपाईँले यो भिन्नता?
जियो पोलिटिक्स होइन, ग्लोबलाइजेसन हो।
ग्लोबलाइजेसन हो, यो ग्लोबल टेन्डेन्सी हो। ग्लोबलाइजेसनको युगमा, डिजिटलाइजेसनको युगमा देखा परेको ग्लोबल टेन्डेन्सी हो। त्यो ग्लोबल टेन्डेन्सीको एउटा कडी, एउटा श्रृङ्खला, एउटा इभेन्ट चाहिँ के भयो त, नेपालमा पनि भयो, जो संसारका करिब 2 दर्जन देशहरूमा भइरहेको थियो। अझ एउटा कुन देशमा त हामी पछि पनि भयो होइन,
हो त, राष्ट्रपतिले छोडेरै भागे
छोडेर भाग्नु पर्यो होइन, मादागास्कर कि के भन्ने देशमा।
हो मादागास्कर।
भनिसकेपछि यो ग्लोबल टेन्डेन्सी हामीभन्दा अगाडि बङ्गलादेशमा किन भयो, श्रीलङ्कामा किन भयो, अहिले ट्युनिसियामै किन भयो, अरब स्प्रिङ किन भयो, बहराइनमा किन भयो, देखि होइन।
त्यो त 15 वर्ष अगाडिदेखि 2011देखि भएको।
यो टेन्डेन्सी हो, यो टेन्डेन्सीको जसले स्टडी गरिरहेको थियो होइन, ती मान्छेहरूलाई यो घटना हुनुमा कुनै आश्चर्य थिएन। मलाई त कुनै आश्चर्य भएन जेनजी विद्रोह हुँदा, किनभने मलाई त 1-1.5 वर्ष 2-3 वर्ष अगाडिदेखि नै के लागिरहेको थियो भने नेपालमा यस्तो विद्रोह हुन्छ, खालि के मात्रै हो भने कुन न्युमा र कहिले हुन्छ होइन, न्यु पनि चाहियो नि। फेरि संसारका सबै विस्फोटक पदार्थहरू विस्फोट हुँदैनन् क्या, विस्फोट हुने क्षमता हुन्छ तर सबै बमहरू पड्किन्छन् र कयौँ बमहरू हामी वारमा देख्छौँ नि फालिन्छ तर त्यो पड्किँदैन नि त। त्यसैले विस्फोटक स्थिति पनि विस्फोट नहुन सक्छ। नेपालमा विस्फोटक स्थिति थियो तर विस्फोट नहुन सक्थ्यो, त्यसका केही ट्रिगरिङ पोइन्टहरू नभएको भए। त्यो ट्रिगरिङ पोइन्ट मैले दुईटा मान्छु होइन, एउटा पोजिटिभ एउटा नेगेटिभ। एउटा ट्रिगरिङ पोइन्ट हो यो सोसियल मिडिया ब्यान्ड होइन, र अर्को त्यसमा देखा परेको युवाहरूको तीव्र प्रतिक्रिया। किनभने नेपालको शासकवर्गले यो अनुमान गर्न सकेन कि यो ग्लोबलाइजेसन र डिजिटलाइजेसन सँगसँगै नेपालका युवा युवतीहरूको भविष्य, अध्ययन, रोजगार, मनोरञ्जन, जीवनशैली होइन, यस्ता चिजहरू कसरी जोडिएका छन्, करियर होइन, यस्ता चिजहरू, फ्रेन्डसिप, एभ्रिथिङ, ह्युमन लाइफको, मानव जीवनका बहुआयामिक पक्षहरू चाहिँ डिजिटल इरामा आएर इन्टरनेट र स्मार्टफोन, कम्प्युटर, मोबाइलहरूसँग जोडियो होइन।
परम्परागत रूपमा हामीले भनेका आधारभूत आवश्यकता घाँस बाँस कपास भने जस्तै आधारभूत हुने
जस्तै अब हिजो हामी बिजुली छैन, अँध्यारो भयो, लोड सेडिङ भयो भन्थ्यौँ नि त। अहिले त लोड सेडिङ हुनु भनेको त नेट नहुनु हो, मोबाइल हातमा नहुनु हो, कम्प्युटर काम गर्ने नहुनु हो नि त, हो कि नहुनु न?
हो। हो नि, हो नि,
तपाईँको जीवनका सारा बत्तीहरू चाहिँ निप्छन् होइन। अब यति सिम्पल थिङ कि जब विश्वभरि एक डेढ दुई दशकदेखि, दुई अढाई दशकदेखि यो भइरहेको थियो, यो एउटा यो के भन्छ कलर रेभोल्युसनहरू होइन, यो कलर रेभोल्युसनको टेन्डेन्सी चाहिँ the south एसियासँग नजिक नजिक, बङ्गलादेश भनेको त ती नजिकै भयो नि त, नजिकसम्म आइपुगेको थियो।
हो।
अब यता ग्लोबल टेन्डेन्सीहरू बदलिरहेका थिए, त्यसले चाहिँ विश्वभरि जस्तै नेपालको युवा युवतीहरूलाई पनि त्यसमा चाहिँ आफ्नो भविष्य खोज्नुपर्ने, मोबाइलको स्क्रिनमा भविष्य खोज्नुपर्ने। पहिला हामी भविष्य खोज्न पहाडका गाउँहरूबाट एउटा कुम्लो बोकेर, एउटा झोला बोकेर गाडी चढेर सहर झर्थ्यौँ होइन। एउटा युग थियो नि त हाम्रो, सहर आउँथ्यौँ। अब अहिले तपाईँ मोबाइलको स्क्रिनमा आफ्नो भविष्य खोजिरहनु भएको छ।
तपाईँले भने जस्तै हाम्रोभन्दा 3 दिन पछाडि भएको मादागास्करमा नेपालको झन्डा प्रयोग भइरहेको थियो।
हो, उनीहरूले प्रेरणा लियो होला नेपालबाट होइन। यस्तो यो ग्लोबल टेन्डेन्सी भनेको त्यो हो नि त। उनीहरूलाई के लाग्यो होला त्यहाँको युथहरूलाई भने अरे नेपाल भन्ने पनि देश रहेछ, नहुने नसुनेको पनि हुन सक्थ्यो त्यहाँको मान्छेले होइन। यहाँ यस्तो विद्रोह भयो, यस्तो हुन सक्ने रहेछ, यसरी पनि शासकहरूलाई तलाउन सकिने रहेछ, हाम्रा पनि असन्तुष्टिहरू छन्, why not we do होइन, हामी पनि गरेर हेरौँ न त भन्ने खालको चाहिँ त्यो परेको हुनसक्छ त्यो प्रेरणा।
यो तपाईँले नयाँ कोडबाट भन्नुभयो नि, यो भूराजनीति
हजुर, यो भूराजनीति चाहिँ हुँदै होइन। ल म
नभएर भूमण्डलीकरणबाट सृजित अवस्था, ग्लोबल टेन्डेन्सी भनिरहनु भएको छ नि।
हो, ग्लोबल टेन्डेन्सी हो यो।
यसमा किन बहस आवश्यक छ भने जस्तो यो घटनाका विषयमा न्युयोर्क टाइम्सदेखि लिएर हाम्रै कान्तिपुरले बडा विस्तृत रूपमा रेडिनमा डिस्कसमा भएका छलफलदेखि लिएर इजरायल को पनि एउटा अनुसन्धान संस्थाले 34% फेक आइडीहरू प्रयोग भएको, त्यसमा अन्तर्घुलित भएकादेखि लिएर अनि त्यहाँका विस्फोटक पदार्थहरू नेपाली सेना स्वयंले भनेको छ कि सिंहदरबार जलाउनलाई प्रयोग भएका सामग्री र रसायनदेखि लिएर जिलेटिन बमहरू समेत बरामद भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल विस्फोट गराउन, पशुपतिनाथको दक्षिण पश्चिम द्वारबाट ठुलो समूहले आक्रमण गर्न खोजेकादेखि लिएर यी सबै तपाईँले भने जस्तो ग्लोबल टेन्डेन्सीमा मात्रै टुङ्गिन्छ कि अनुत्तरित प्रश्न पनि छन् जसलाई भूराजनीति भन्न मिल्छ?
हजुर, यस्तो हुन्छ हेर्नुहोस्, यसमा भूराजनीतिको पाटो चाहिँ मैले पाएको सूचनाहरू अनुसार अब भूराजनीति नेपालमा केही घटना भयो कि विश्वको अरू देशले गर्यो गराइदियो भन्ने खालको त नेपालको न्यारेटिभ कुनै नयाँ होइन होइन। त्यो त मैले त बच्चैदेखि सुन्दै आएको होइन, त्यो एउटा पाटो भयो। तर यदि नेपालमा कुन त्यस्तो पोलिटिकल फोर्सको त्यस्तो अङ्गहरू, त्यस्तो निकायहरू तपाईँले देख्नुहुन्छ जसले नेपालमा 2 दिनभित्र यति ठुलो विद्रोह गराउने र नेपाली युवाहरूको यति ठुलो सङ्ख्यालाई प्रभावित गर्ने तागत राख्छ? कसैले राख्दैन। तपाईँ म त त्यो दिन एउटा संयोगको घटना हो, म 23 गतेको घटनाको प्रत्यक्षदर्शी पनि हुँ होइन। म चाहिँ के अरे त्यो दिन चाहिँ करिब 10-12 घन्टा चाहिँ हाम्रो संसद भवन अगाडिको सिभिल हस्पिटलमा थिएँ र त्यहाँको कम्पाउन्डबाट र त्यसको छतबाट मैले अधिकांश घटनाहरू आफ्नै आँखाले देखेको छु। र नेपाली युवा, हामी पनि युवा हुँदा आन्दोलन गर्थ्यौँ होइन। भिन्नता के थियो यसपालि भन्नुहुन्छ भने यसपालि पहिला आन्दोलन गर्दै मान्छेहरू अलि भाग्ने होइन, पुलिससँग अलि डराउने, टाढा जाने होइन, फेरि ग्रुपिङ हुने, पुलिस एकातिर छ भने अर्को साइडमा गएर नाराबाजी गर्ने, त्यस्तो टेन्डेन्सीहरू नेपालको पोलिटिक्समा चाहिँ देखिन्थ्यो विद्रोहहरूमा। यसपालि भिन्नता के थियो भने युवा युवतीहरूलाई जीवनको कुनै पनि माया थिएन, उनीहरू जहाँनिर गोली चलाउँथे तिनीहरू जान्थे होइन। मैले आँखाले देखेँ कि त्यो घटनाहरू होइन,
नत्र त 1000-1200 त गोली चलेको थियो त 23 गते।
हो होइन, त्यो मोडलको चाहिँ विद्रोह थियो यो। यसले के देखाउँछ भने, अनि तपाईँले हेर्नुहोस् त्यहाँ एकजना पनि यस्तो अर्ग्यानिक फेसहरू थियो, स्कुलबाट भर्खरै आएको बच्चाहरू जस्तो होइन, तपाईँको कलेजको ड्रेसै लगाएको बच्चाहरू होइन, अधिकांश तपाईँको के भन्दाखेरि त्यो जेनजी ग्रुपकै मान्छेहरू 90% जस्तो होइन, त्यो सबै त्यो। अनि तिनीहरू पुलिससँग भिडिरहेछ होइन। केही मान्छेहरू भन्छन् कि पेनिट्रेट गरेको एकदमै त्यो ठुलो मोटरसाइकल बोकेको जेङ्गो जेङ्गो मान्छेहरू मात्रै भिडेको हो, त्यस्तो केही रेयर सिनहरू ठाउँ ठाउँ देखियो होइन।
तर त्यो होइन, सत्य होइन त्यो, किन मैले आफ्नै आँखाले देखेँ होइन, सत्य नभनौँला, तर त्यो रियर
त्यो पूर्ण सत्य होइन भन्नुपर्छ, सत्य होइन त भन्नुहुन्न, किनभने त्यो अरूले भनिरहेको छैन। यो उच्च स्तरीय छानबिन आयोगका एकजना सदस्य विज्ञानराज शर्माले हामीसँग आएर यति बजे टिओबी लेखेका बाइकहरू आए, त्यो आएपछि भड्कियो भिड भन्दै हुनुहुन्छ।
हजुर
अनि उहाँ आफैले पनि त्यो विद्रोह र विध्वंसलाई छुट्याएर हेर्नुपर्छ। एउटै देशैभरि एउटै ट्रेन्ड र टेन्डेन्सीबाट बाइकबाट केही थान मान्छे आएका छन्, त्यहाँबाट विस्फोटक गराएका छन्।
हो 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 होइन, मैले यो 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 घटना किन भन्दै थिएँ भने जस्तो विदेशीहरूको प्रभाव कति हो या होइन, भू राजनीति हो यो कि यो ग्लोबल टेन्डेन्सी हो भन्ने दुईवटा बहस आयो नि त हाम्रो बिचमा।
हो नि, हो नि, हो।
यसमा धेरै मान्छेहरूले सायद अहिलेसम्म तपाईँलाई भू राजनीति हो भन्ने कुराबाट बहस गरे होइन।
मैले त्यही भएर त तपाईँले सङ्केत मात्रै गन्दा त्यसलाई पकडेर अनि तन्काइरहेको छु त।
र हो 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 मैले फरक भन्दैछु र मैले के भन्दैछु भने एक मैले पाएको सूचनामा नेपालमा त्यस्तो खालको संस्थाहरू संयन्त्रहरू अहिले कुनै पनि देशको छैन। अध्ययन गर्नु होला साथीभाइहरूले सबैले। यदि थियो भने त्यसको जानकारी त्यो त एक रातको तयारीले त हुने थिएन। त्यसको पछाडि करिब 2 वर्ष 3 वर्षको तयारी थियो होला, अथवा 6-7 महिनाको थियो होला, 1.5 वर्षको थियो होला, 2 वर्षको थियो होला नि त। कति टाइमको थियो? त्यो टाइमभित्र शासन कसको थियो त? ओलीजीकै थियो। ओलीजीकै शासनभित्र, ओलीजीको प्रशासन प्रचण्डकै उनीहरूको शासनभित्र उनीहरूले नै थाहा नपाउने गरी यो सबै तयारी भयो होइन।
ओली, देउबा र प्रचण्ड चाहिँ तिनजना।
ल एकछिनका लागि कतिपयले भन्छन् अमेरिकाले गराएको होइन, मानिलिउँ। अब अमेरिकाको जुन हाम्रो एम्बेसी छ त्योसँग तपाईँ हाम्रो रिलेसन थियो कि त्यो बिचमा ओली देउपा प्रचण्डको थियो या आर्जुको थियो त? अनि राजदूतहरू को थिए त? विश्वभरि राजदूत भएर बसेका मान्छेहरू तपाईँ हामीले नियुक्त गरेका हामी नजिकका मान्छेहरू थियो कि उनीहरूले नियुक्त गरेका उनीहरूका मान्छेहरू थिए? कसैले केही सूचना ल्याएन नि तपाईँलाई 2 वर्षमा। अहिले यिनीहरू भन्दैछन् कि चाहिँ के भन्दाखेरि अवैध हतियारहरू भित्रिएको थियो, गोली बारुद गट्ठाहरूको तयारी थियो होइन, विदेशीहरूले आएर काम गरे, विदेशी निकायहरूले सारा गरे भनेर जुन उनीहरू भनिरहेछन् भने त्यसको टाइम पिरियडमा त्यो सारा चिज गर्नका लागि नेपालको राज्य संयन्त्रले 2-2.5 वर्षदेखि केही थाहा पाएन, कुनै सूचना आएन। अनि ओलीलाई भने मान्छेहरूले, एक दुईजना मान्छेहरूले त्यो यो घटना हुनुभन्दा अगाडि यस्तो खालको चाहिँ साइबर सिचुएसनहरू नेपालको डिजिटल प्लेटफर्महरूमा देखिन्छ, यो कुरालाई राज्यले कतिको गम्भीरतापूर्वक लिएको छ भन्दाखेरि उहाँले यस्ता हावादारी कुराहरू नसुन्नुहोस्, नपत्याउनुहोस् होइन।
तपाईँले आफ्नो सूचना भनिरहँदा मैले पनि भन्नुपर्छ कि हाम्रो सुरक्षा संयन्त्र र जासुस संयन्त्र एकदमै पङ्गु छ भन्ने मान्छेलाई पर्ला, तर जासुस संयन्त्रले कम्तीमा हप्ता दिन अगाडि प्रधानमन्त्रीलाई नै र सुरक्षा अङ्गहरूलाई पनि यस्तो हुँदैछ भनेको थियो।
हजुर
एकै दिन चाहिँ भनेको थिएन। यो करिब बिस्तारै बढ्दै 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 एक महिना जति जान्छ र यसले कायापलट गर्छ, तर यस्तो छ है, यस्तो हुँदैछ डिजिटल दुनियाँमा भनेर भनेको थियो।
हो, डिजिटल दुनियाँमा यसको तयारी त भइरहेको थियो, त्यो त मैले स्वीकार गरेँ होइन।
र त्यो थाहा पाएको थियो, हाम्रो अनुसन्धान गर्ने निकायले थाहा पाएको थियो, भन्या पनि थियो।
अब अनुसन्धान अधिकारीहरूले भन्दा भन्दै राज्य चलाउनेले, गृहमन्त्रीले, परराष्ट्र मन्त्रीले अथवा रक्षा मन्त्रीले, प्रधानमन्त्रीले
मूलत त प्रधानमन्त्रीजीले पुरा नजरअन्दाज नै गरिदिनु भयो, अवमूल्यन गरिदिनु भयो।
पत्याएनन् भने त्यो कसको टाउको दुखाइ, कसको असक्षमता या कमजोरी भयो त? अब ती मान्छेहरूले अहिले विदेशीको हस्तक्षेप थियो भनेर हुन्छ र? हुँदैन नि त। मैले भन्न खोजेको के हो भने
यदि त्यो थियो भने पनि तपाईँ चाहिँ त्यसलाई ग्लोबल टेन्डेन्सी भन्नुहुन्छ होइन?
म चाहिँ ग्लोबल टेन्डेन्सी मान्छु होइन। र बुढा जस्तो मलाई एक दुईवटा सूचना छ, अब म भन्दिनँ त्यो कुराहरू कहाँबाट भनेर, तर म यो घटनापछि स्वयं तपाईँको हाम्रो जुन एजेन्सीहरू छ नि, जसलाई नेपालमा यस्तो घटना गराइयो होला भनेर जुन जुन देशको भनिँदैछ, तिनै मान्छेहरूले आश्चर्य व्यक्त गरेका छन्, यो नेपाल कस्तो देश हो, हामीले त केही थाहै नपाई, केही कुरै नबुझिकन एकाएक यत्रो घटना भयो, यो कस्तो खाले घटना हो यो भनेर उनीहरू नै आश्चर्यचकित भएका छन् क्या होइन। अर्को कुरा, तपाईँ मर्नेहरूको सूची हेर्नु, हाम्रो मर्ने हाम्रो बच्चाहरू जुन शहीदहरू भए होइन अथवा मारिए यो घटनाहरूमा, तिनीहरूको सूची तपाईँले हेर्नुभयो भने कस्तो मान्छेहरू छन् तपाईँले हेर्नुहोला। काठमाडौँको मात्रै भ्यालीभित्रको मान्छेहरू धेरै छैनन्, बैतडीदेखि लिएर तराईदेखि लिएर पूर्वी नेपालदेखि लिएर पढ्न या ससानो काम खोज्नका लागि काठमाडौँ आएकाहरूको छोराछोरीहरू धेरै छ। त्यो सूची घाइतेको पनि सूची यहाँहरूले ठेगाना केलाएर हेर्नुहोला र मृतकहरूको पनि ठेगाना केलाएर हेर्नुहोला। त्यहाँ काठमाडौँको ठेगानाले हो 24को घटना ठिक छ, 24कै घटनामा मर्नेहरू पनि तपाईँको 24को घटनामा यो जुन बढी विध्वंस भयो भन्ने छ नि होइन, यो पुलिस बिटहरू जले, बेसिकली पुलिस बिटहरू जलाउनेहरू को थिए?
विशेष गरी 23 गतेको, किनभने 24 त अर्कै घटना हो नि त।
के सूचना छ तपाईँहरूको, बुझाइ के छ? मेरो चाहिँ बुझाइ के छ भने
मैले आफै पाएको सूचना भन्न थाल्यो भने त तपाईँलाई अतिथि र प्रस्तोताको प्रश्नै भएन।
हो होइन, मैले बुझेको कुरा के भने 23 गतेको घटनामा मैले त मिनिमम के अरे त्यो संसद भवन वरिपरिको घटना त मैले आफ्नै आँखाले देखेँ र मैले त्यहाँ देखेँ कि त्यहाँ हाम्रो नेपालको एकदम नेपाली बच्चाहरू, स्कुल कलेजको बच्चाहरू, बेसिकल्ली 11-12 क्लास र डिप्लोमा लेभलको है बच्चाहरूको चाहिँ ठुलो सङ्ख्या थियो त्यहाँ।
मैले भन्नुपर्ने दिन त भन्नुला।
र उनीहरू आफै, मैले हस्पिटलभित्र उनीहरूलाई पहिलो व्यक्तिहरू त त्यही सिभिलमै मरेको हो नि त होइन।
हो नि, हो नि, हो नि।
त्यहाँ उनीहरूको चोट लागेको बच्चाहरू यहाँनिर चाहिँ घाइते भएर चाहिँ ब्यान्डेज गरेको छ होइन, अर्को साथीले उसलाई उचालिरहेछ अनि हाँस्दै गएर पुलिससँग भिडिरहेछ घाइते भएर होइन। त्यस्तो सिनहरू थियो क्या त्यहाँ।
हिजो मात्रै
अनि मैले के इस्टिमेसन गरेँ भने
त्रिभुवन शिक्षण अस्पतालले फरेन्सिक ल्याबले चाहिँ रिपोर्ट सार्वजनिक गरेको छ। मृत्यु हुनेहरूमध्ये 2/3 चाहिँ कम्मरभन्दा माथि गोली लागेछ।
गोली लागेको छ भनेपछि गभर्मेन्टको पोलिसीको के कुरा आयो हो?
कतिपय घाँटीमा, टाउकोमा, छातीमा, कुममा।
यसको अर्थ हो कि पहिलो दिन राज्य, तिनवटा अर्थ निस्किन्छ यसको। पहिलो कुरा हाम्रो शासकहरूले यो 1-1.5-2 दशक यता चाहिँ ग्लोबल टेन्डेन्सीहरू कसरी विकसित हुँदैछ भन्ने कुराको अध्ययनै गरेनन्। दोस्रो कुरा कलर रेभोल्युसनको टेन्डेन्सी के हुन्छ र त्यसलाई त्यसको काउन्टर कसरी गर्नुपर्छ मानवीय या भौतिक क्षति नहुने गरी भनेर हाम्रो सुरक्षा संयन्त्रसँग कुनै पूर्व तयारी या प्लान थिएन, स्ट्राटेजी थिएन। तेस्रो कुरा यो सोसियल मिडिया बेन्ड भन्ने चिज चाहिँ बारुदको थुप्रोमा आगो लगाउने घटना जस्तो थियो, जुन शासकहरूले त्यस्तो निर्णय गर्नै हुने थिएन होइन। र चौथो कुरा मेरो एउटा एजम्सन के छ भने ओली जस्तो क्षुद्र प्रवृत्तिको प्रधानमन्त्री, यो भन्न मलाई कुनै लज्जा पनि छैन होइन। ओलीको क्यारेक्टर के हो भने कहिलेकाहीँ इतिहासमा पात्रहरूको चरित्रले पनि घटनालाई चाहिँ कतातिर लाने, जस्तो बमै हो, विस्फोटक छ, तर कसैले त्यसलाई मासमा फालेर ठुलो क्षति गराउन सक्छ, कसैले त्यसलाई चाहिँ के भन्छ नि त्यो पजल गराउने, त्यसले काम नलाग्ने बनाउँछौँ नि हामी, डिस्पोज गर्ने, डिस्पोज पनि त गराउन सक्छ नि होइन।
डिस्पोज।
ओली त्यस्तो ठाउँमा थिए कि असन्तुष्टि त चुलिएकै थियो देशको, विद्रोह त कुनै दिन न कुनै दिन हुन्छ भन्ने विश्लेषण भइरहेकै थियो, डिजिटल प्लेटफर्ममा तयारीहरू पनि थिए, ग्लोबल टेन्डेन्सी पनि त्यही थियो र कलर रेभोल्युसन सर्दै सर्दै बङ्गलादेशसम्म नजिकै आइपुगेको थियो,
Sri Lanka, Bangladesh, Indonesia, Philippines हाम्रै वरिपरि हो नि सबै।
आइसकेको थियो। भनिसकेपछि यसको गम्भीरता के हो भन्ने चिजको यिनीहरूले अध्ययन गरेर यो विस्फोटलाई चाहिँ ग्रेनेड हाने जस्तो भिडतिर हानेर पड्काउन होइन कि यसलाई डिस्पोज गर्ने मोडालिटीबाट यो विस्फोटक अवस्थालाई चाहिँ के गर्न सकिन्थ्यो त, यसलाई साम्य पार्न पनि सकिन्थ्यो होइन।
तपाईँको निष्कर्ष चाहिँ
तर मेरो निष्कर्ष के छ भने त्यो त्यस्तो ठाउँमा को भइदियो, त्यो भूमिकामा को भइदियो त ओली भइदियो। र ओलीको क्यारेक्टर के हो त भन्दा, ओलीको क्यारेक्टर के हो भने असन्तुष्टिको घेरालाई विस्तार गर्नु। शासकको एउटा चरित्र हुन्छ कि सफल शासकको एउटा चरित्र हुन्छ कि उसले असन्तुष्टिको घेरालाई सानो पार्छ र समर्थकको घेरालाई के गर्छ, फराकिलो पार्छ।
फराकिलो पार्छ,
र समर्थकको घेरालाई फराकिलो पार्नको लागि तपाईँमा टोलोरेसनको क्यारेक्टर चाहिन्छ,
धैर्यता, श्रवण गर्ने क्षमता, आत्मआलोचना गर्ने क्षमता।
क्षमता, आत्मा आलोचना गर्ने क्षमता, विनम्रता, विनम्रता मार्फत मान्छेहरूको रिसलाई तपाईँले के गर्न सक्नुहुन्छ त, कम गर्न, भइगयो यसले क्षमा मागो, छोडिदिउँ यसलाई, आ पुगो हामीलाई यति भए भन्ने खालको एउटा साइकोलोजी चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ मास साइकोलोजीमा होइन। तर त्यो त हाम्रो प्रधानमन्त्रीसँग केही पनि क्यारेक्टर थिएन होइन, न उनीसँग विनम्रता थियो, न उनीसँग क्षमा माग्ने होइन।
न्युटनको दोस्रो के अरे ल अफ मोसन जस्तो थियो के, जति क्रिया त्योभन्दा बढी प्रतिक्रिया।
हो होइन। अनि फेरि म यसो हेर्छु, मैले एउटा आर्टिकलमा लेखेँ पनि कि कसरी ओलीको आइसोलेसन, उनलाई त भयङ्कर पपुलर छु भन्ने थियो नि त, ओलीको सपोर्टरहरूलाई पनि त्यही थियो, हाम्रो नेता त यति पपुलर हो कि हाम्रो जति बराबर पपुलर कोही छैन र नेपालमा ओली जस्तो महान राजनेता राष्ट्रपिता कोही छैन भन्ने उनको सपोर्टरहरूको एउटा भ्रम थियो। अब त्यो भ्रम अहिले टुट्यो कि टुटेन उनीहरू नै जानुन् होइन।
त्यो त त्यो उनीहरूले एक महिनाका बिचमा गरेको म झोलिएँ हुँ भन्ने अभियान र के अरे जननी जन्म भूमिष्ठ स्वर्ग ऋषि भन्ने त्यो दुई किसिमका डिजिटल
डिजिटल क्याम्पेनिङ गरे नि उनीहरूले होइन।
त्यो डिजिटल क्याम्पेनिङले पनि के देखाउँछ भने जस्तो एक स्टेप टु स्टेप कसरी उनी असन्तुष्टिको घेरा बढाइरहेको थिए भनेर हेर्ने हो भने पहिलोपटक उनले संविधान निर्माण, उनको एउटा क्यारेक्टर के हो भने फेरि ओली चाहिँ एउटा क्रिएटिभ पात्र होइन कि नेपालको पोलिटिक्समा। जस्तो तपाईँ अरू नेताको हेर्नुभयो भने बीपी कोइराला भन्दाखेरि राणा शासन विरुद्ध लडेको एउटा साहित्यकार होइन, एउटा भावुक मान्छे, आफ्नो आस्थामा नडग्ने होइन, अनि लामो जेल बस्ने, अनि तपाईँको मेलमिलाप भनेर चाहिँ उनको आफ्नो एउटा क्यारेक्टर देखा पर्छ नि होइन। जस्तो मदन भण्डारी भन्दाखेरि सोभियत सङ्घ पूर्वी युरोप ढलेको बेला अब कम्युनिस्ट युग सिद्धियो भने यो कम्युनिस्ट पार्टीलाई चाहिँ मैले जोगाउनुपर्छ तर अलिकति आर्टफुल्ली भनेर उनले चाहिँ जनताको बहुदलीय जनवाद ल्याएर होइन अलिकति एउटा रचनात्मक काम गरेर चाहिँ आफूलाई टिकाएको भन्ने हाम्रा नेताहरू जस्तो गणेश मान्जी भने 46 सालको आन्दोलनको संयोजन गरेको होइन र त्यसपछि पनि पद नलिएको र छिटोभन्दा छिटो आफ्नो साथी कृष्ण प्रसादलाई प्रधानमन्त्री बनाएर त्यतिखेरको सङ्क्रमणकाललाई चाहिँ के गरेको त छोटो अवधिमा म्यानेज गरेको, यस्तो क्यारेक्टरहरू देखिन्छ क्या हाम्रो गिरिजाप्रसाद कोइराला, उनका अरू थुप्रै कमजोरी थियो होला तर शान्ति प्रक्रिया र गणतन्त्रको प्रोसेसलाई चाहिँ होइन माओवादी इन्सर्जेन्सीलाई चाहिँ एउटा टेबलमा ल्याएर सेटल गरेको भन्ने खालको। अब ओलीको त यस्तो खालको कुनै भूमिका छैन नेपालको राजनीतिमा होइन। उनको सपोर्टरहरूले किन उनको पोलिटिक्स भनेको जतिखेर जो पावरफुल भएर आउँछ अथवा जो अगाडि परेर आउँछ उसको चर्को विरोध गरेर होइन अनि आफूलाई चाहिँ राजनीतिको परिदृश्यमा ल्याउने होइन। जस्तो जतिखेर माओवादी आन्दोलन पावरफुल थियो उनको काम नै प्रचण्डलाई रोल्पाली बिरालो भनेर गाली गर्नु थियो होइन। जतिखेर
खाँबो चिथोर था बिम्ब थियो नि,
गिरिजाप्रसाद र कङ्ग्रेस बलियो थियो त्यो पिरियडमा एमालेको काम नै ढुङ्गामुढा चक्काजाम भन्ने एउटा नारै थियो नि होइन, रत्न पार्कमा रेलिङ भाँच्ने भन्ने होइन। उनीहरू त्यतिखेर कङ्ग्रेस विरुद्ध त्यो
बडा भड्काउ र हिंसात्मक भाषण थियो नि, तालु खुइले गिरिजा भारततिर छिरिजा।
होइन त्यो थियो। पछि जब यो संविधान निर्माण बखतको जटिलता मधेस आन्दोलनसँग जोडिएर आयो, उनी मधेसीलाई माखे साङ्लो भन्नेदेखि लिएर अनि एन्टी के अरे भारतीय देखिन थाले होइन। अनि यो सब चिजले के देखाउँछ भने उनले चाहिँ अब पछिल्लो चरणमा आएर उनी आफ्नै कम्युनिस्ट आन्दोलनभित्र यो 74 पछि यिनीहरूको कम्युनिस्टहरूको टुटफुट भयो नि त, एकता र टुटफुट भएपछि त माधव नेपालहरू पनि त्यहाँबाट फुटे। अब यो के भन्छ भीम रावल, घनश्याम भूषाल जस्ताहरू पनि फुटे होइन हो।
त्यतिमा सीमित भएन, विद्या भण्डारी जसलाई आफै राष्ट्रपति बनाएको उहाँलाई नै पनि
अब आफ्नै गुटमा हेर्नु कसरी साँगुरिँदै आयो त ओली। पहिले उनीहरूले नेपालको आदिवासी जनजाति मधेसी आन्दोलनहरूलाई इग्नोर गरे संविधान बनाउने बेला। दोस्रो न कम्युनिस्ट मुभमेन्टभित्र प्रचण्ड, झलनाथ बाबु, यो भनौँ न यो माधव नेपाल जस्तोहरूको भूमिकालाई आइसोलेट गरे होइन। अब अर्को फेजमा आएर काङ्ग्रेसभित्रको कुनै संस्थागत प्रक्रिया बिनै तपाईँको के भन्दाखेरि देउपा गुटलाई मात्रै च्यापेर कङ्ग्रेसभित्र पनि ओलीप्रति भयङ्कर ठुलो असन्तुष्टि थियो क्या, मैले थाहा पाएअनुसार। शेखर कोइराला, गगन थापाहरूलाई त यति पीडा भएको थियो ओलीको सरकार होइन। अब सपोर्ट नगरौँ, आफ्नो पनि पार्टी त्यहाँ छ
नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाउको अनुहार।
स्वीकार होइन, अब सपोर्ट गरौँ, ओलीले यति हैरान बनाएको छ कि यो कहिले विस्फोट हुन्छ भन्ने कुरा चाहिँ थियो। त्यसैले कङ्ग्रेस पनि असन्तुष्ट, कम्युनिस्ट खेमा पनि असन्तुष्ट, मधेस केन्द्रित दल पनि असन्तुष्ट, जनजाति आदिवासीहरू पनि, दलित महिलाहरू पनि असन्तुष्ट, इन्डिया पनि असन्तुष्ट एक प्रकारले भन्दा नि होइन, चाइना पनि असन्तुष्ट थियो क्या ओलीसँग। कसरी भन्नु होला होइन। अब ओली चाइनाको के एक्सपेक्टेसन थियो भन्दा अलि यो नेपालको पोलिटिक्समा कोसँग अब यो राजतन्त्र ढलिसकेपछि अलि दिगो सम्बन्ध नेपालको कुन पोलिटिकल फोर्ससँग बनाउने भन्ने बारेमा चाइनिज कम्युनिस्ट पार्टी अहिलेसम्म कन्फ्युज छ होइन, रणभुल्लामै छ।
रणबुल्लामै छ।
पहिला उनीहरूलाई त्यो सजिलो थियो होइन, अब कम्युनिस्टहरू युनाइट भएदेखि उनीहरूलाई डिल गर्न सजिलो हुन्छ भन्ने चाइनिजहरूको पोलिसी हुन्छ होइन। ओली त्यो हुनै दिँदैनन्, फुटेको फुटै गर्छ पार्टी होइन।
यसो गरौँ, अहिलेसम्म तपाईँको चारवटा निष्कर्षबाट अगाडि बढौँ। एउटा त यो प्रतिक्रान्ति होइन क्रान्ति।
एक्ज्याक्टली
दोस्रो, तपाईँहरूको हाम्रो र हाम्रोभन्दा अग्रजहरूको पालाको भन्दा अहिलेको पुस्ता फरक रहेछन्। अहिले जे हुन्छ त्यो चाहिँ ग्लोबल सिनारियोमा संसारमा जसरी उथलपुथल हुन्छन् तिनै उथलपुथल चाहिँ डिजिटल युग मार्फत यो तपाईँकै शब्दमा यो ग्लोबल भू राजनीति अथवा जियोपोलिटिक्स होइन, यो ग्लोबल टेन्डेन्सी हो, त्यसको ठम्ब्याउन सकेनन् र सायद त्यसको पुष्टि चाहिँ अमेरिकाले यहाँ गराएको हुन्थ्यो भने त अमेरिकामै 100 वर्ष पछाडि अस्ति डोनाल्ड ट्रम्प विरुद्ध अमेरिकाभरि प्रदर्शन भयो।
नेपालमा प्रवेश गर्छन् है। हजुर होइन, अमेरिकामै यो भएको जस्तो Wall Street, occupied Wall Street भन्ने मुभमेन्ट भयो होइन, ब्ल्याक लाइफ म्याटर्स भयो, अहिले भर्खरै भयो, you are not के भने त राजा होइनस् होइन, डेमोक्रेसी is not monarchy भनेर, यो सबै पनि त्यहाँको कलर रेभोल्युसनको सिम्टमहरू हो।
तर त्योभन्दा ठुलो अहिले भयो नि monarchy होइन भनेर हो। अनि त्यस्तै अर्को चाहिँ यो विस्फोटको अवस्थामा त थियो नै, तर विस्फोट पनि झन् यसलाई मलजल गराउने शासक ओलीजी भए, उनको मुख होइन, वचन कर्म सबै यसलाईका लागि सबभन्दा ठुलो त्यो भयो।
हजुर,
र अर्को चाहिँ सुरक्षा संयन्त्रलाई अथवा जासुस यन्त्रलाई थाहा थिएन अथवा थाहा पाए पनि त्यसको कुरालाई
काउन्टर स्ट्राटेजी भएन नि त।
व्यवस्था गरो शासकले, र यस्तो परिणाम आयो। अब अगाडि बढौँ।
हजुर, ल
त्यस पछाडि तपाईँले अघि सङ्केत गर्नुभएको 7 सालको क्रान्ति परिवर्तन पश्चात मान्छेमा त्यति ठुलो धैर्यता थियो कि 16 सालको निर्वाचनसम्म पनि मान्छेले आशावादी भए, त्यो क्रान्तिको पक्षधर भएर। 36 साल अर्ध सफल विद्रोह भएर 46 सालसम्म कुरे मात्रै होइन, 46 साल चैतमा भएको रूपान्तरण पश्चात 48 वैशाखमा चुनाव हुन्जेलसम्म मान्छे कुरे, कति ठुलो आशावादिता थियो। 64 सालमा माओवादी 64 साल चैत 28 गते भएको चुनाव पश्चात सरकार बन्नलाई 65 साल श्रावण 32 गते प्रचण्डको सरकार हुन्जेलसम्म पनि 4-5 महिना पनि मान्छेले कुरे। तर अहिले यो विद्रोह अथवा यो तपाईँकै शब्दमा क्रान्ति पश्चात बनेको सुशीला कार्कीको नेतृत्व सरकारको 1.5 महिना पुग्दा नपुग्दै किन वितृष्णा भयो त?
हो, अब यो एकदम इन्ट्रेस्टिङ क्वेसन हो यो होइन। मैले के बुझेको थिएँ भने यो हाम्रो संविधान निर्माणदेखि 72देखि भनौँ न, अनि 74को चुनावमा वामपन्थी गठबन्धन र कम्युनिस्ट एकताको असफलता होइन, र त्यसपछि काङ्ग्रेसको लत्तो छोडाइ होइन, यो देउपा युगमा काङ्ग्रेसको पतन भन्छु मैले, अथवा पतनै त नभनौँ, काङ्ग्रेसको क्षयीकरण अथवा काङ्ग्रेसको इज्जत प्रतिष्ठा मान जे उसको गरिमा ओज जे थियो त्यसको स्खलन होइन।
यसलाई अलिक तन्काउँ होला, देउबा युग मात्रै भन्न टुङ्गाउन मिल्छ कि देउबा आर्जु युग भन्नुपर्छ?
अब आर्जुलाई त्यसमा कति इन्भल्भ गर्ने होइन, अब मान्छेहरूले भन्छन्, म चाहिँ त्यति इन्ट्रेस्टिङ छैन। उहाँलाई काङ्ग्रेस राजनीति र देउपासँगको निकट सम्बन्धले जुन खालको पात्र बनायो, ब्याकग्राउन्ड उहाँको पोलिटिकल हिस्ट्री सबै चिज हेर्दाखेरि चाहिँ त्यति धेरै महत्त्व दिनुपर्ने पात्र हो जस्तो लाग्दैन। तर अब यो निर्णय त काङ्ग्रेसहरूले नै गरून् होइन। अब देउपा युग भनेपछि आर्जु स्वत जोडिएर आउँछ नि त, राजा वीरेन्द्र भनेपछि ऐश्वर्या जोडियो भने जस्तो भनौँ न होइन।
होइन? यति बेला त देउबा मात्रै कङ्ग्रेसमा भएको भए ओलीजीसँग गठबन्धन जोड्नलाई आर्जु आफैले हात समातेर बालकोट लिएर गएका त तस्बिर र विवरणहरू सार्वजनिक छन्।
होइन, ठिक छ, त्यो पाटोबाट पनि विश्लेषण गर्न सकिन्छ, तर मैले त्यो भन्न चाहिनँ, अथवा त्यो देउपा युगभन्दा पुग्छ भन्ने मैले ठाने होइन।
ठिक छ,
र अब तर त्यो के थियो भने खासमा त्यो देउपा दम्पति भने पनि हुन्छ, देउपा दम्पति युग भनिदिउँ न त होइन, त्यसो गर्दा सजिलो होला।
हस्।
अब कहाँनिर थियौँ हामी, कुन कुरा, यो कङ्ग्रेसको स्खलन होइन,
यो अहिले सरकार गठन भएको 1.5 महिना पुग्दा
ए किन ठिक। अब प्रश्न आयो, अब यो जुन असन्तुष्टि थियो नि हाम्रो 10-12 वर्षको, यो असन्तुष्टि केमा थियो भन्ने क्वेसन आउँछ क्या। अब यो केमा थियो भनेर तपाईँले हो
तपाईँलाई अझ सजिलो पारौँ, 84मा हुने चुनाव 82मा गर्न मात्रै यो क्रान्ति भएको थियो त?
एक्ज्याक्टली म त्यही क्वेसन, केमा थियो भन्ने कुरो थाहा नभएपछि या तपाईँको त्यसको राम्रो पहिचान भएन भने, विश्लेषण भएन भने अब यो सरकार आएर के हुन्छ त? क्वेसन त जहीँको तहीँ रह्यो नि त होइन। त्यसो मलाई के लाग्छ भने सुशीलाजीले गरेको मिस्टेक या रामचन्द्र पौडेलले गरेको मिस्टेकै भन्छु म यसलाई, दुवैजनाले यो उहाँले शपथ लिने दिन कति गते हो हाम्रो भाद्रको 27 गते, जुन त्यहाँ शपथ ग्रहण कार्यक्रममा एकजना को देखा परेर पढ्नुभयो पहिला होइन, प्रधानमन्त्रीलाई राष्ट्रपतिले के म्यान्डेट दिँदै हुनुहुन्छ भनेर, र उहाँ चाहिँ फागुन 21 गते चुनाव गराउने चाहिँ उहाँको म्यान्डेट हो भन्ने खालको त्यहाँ कुरा भयो होइन।
27 गते।
त्यो कुरा चाहिँ उहाँले पनि मान्नुभयो। अब मैले प्राप्त गरेको सूचना थोरै भन्छु। अनि त्यतिखेर राष्ट्रपतिले चाहिँ यो फागुन 21 या 6 महिनाभित्र चुनाव भन्ने जुन कन्सेप्ट चाहिँ अहिलेको स्थितिको लागि उचित हो कि होइन, तपाईँ यसमा ओके हो, तपाईँ आफै कानुनको विद्यार्थी हो नि त भनेर सुशीलाले सकिन्छ 6 महिनामा चुनाव गराउन सकिन्छ भनेर उनले सोद्धाखेरि मैले सक्छु, म यहाँ सत्तामा लामो बस्न आएको हो र म चुनाव गराउने हो निस्किहाल्ने हो भन्ने खालको कुरा उहाँले भन्नुभयो भन्ने कुरा छ होइन। अब यो कति सत्य हो, तर मैले त्यहाँनिर जोड दिन खोजेको कुरा चाहिँ के हो भने जेनजी यत्रो विद्रोह भयो, यतिका मान्छेहरू मरे होइन, उहाँले 6 महिना भन्ने जुन प्रावधान पक्ड्नुभयो संविधानको, त्यो भनेको त काम चलाउ निर्वाचनको सरकार हो नि त होइन। उहाँ त संविधानको धाराबाट आएको प्रधानमन्त्री त होइन, होइन। संविधानको कुनै धारालाई उहाँले प्रधानमन्त्री बनाउँछ? बनाउँदैन। उहाँ त संविधानको धारा, मेरो व्याख्या के छ भने सुशीलाजीको सरकार संविधानको धारा बाहिरको तर संविधानभित्रको, यो के भन्नु यसलाई भने फेरि यो कानुनको विद्यार्थीले संविधानको विद्यार्थीले पकडला। मेरो विचारमा मैले बुझेको राजनीति शास्त्र अनुसार चाहिँ संविधानको धारा त लेखिएको कुरा हो नि त, त्यो संविधान निर्माताहरूले कलमले अथवा कम्प्युटरमा टाइप गरेर लेखेको कुराहरूलाई हामी धारा भन्छौँ होइन। धाराभित्र सबै कुरा हुँदै हुँदैन नि, किनभने त्यो त त्यतिखेरको मान्छेहरूको कल्पनाशीलताको लिमिटेसन हो, त्यो संविधानको लिमिटेसन होइन नि त, लेख्नेहरूको कल्पनाशीलताको लिमिटेसन
संविधानकै विषयमा बीपी कोइरालाकै अवधारणा उठाए पनि हुन्छ। संविधानका अक्षरहरू जीवन्त हुँदैनन्, त्यसलाई कार्यान्वयन गर्नेहरूले जीवन्त बनाउने।
हो। हो, जीवन त दिनुपर्छ भनेपछि कन्स्टिट्युसनलिजममा आउनु पर्यो। तपाईँको संविधानको धाराले काम गरेन भने संविधानवादमा आउनु पर्यो। संविधानवादको सिद्धान्तले त नागरिकलाई विद्रोह गर्ने अधिकार दिन्छ, किनभने संविधानवाद भनेकै नागरिक सर्वोच्चता हो। नागरिक सर्वोच्चताले संविधान फेर्न सक्छ भन्ने सिद्धान्तमा संविधानवाद आधारित छ। भने सुशीलाजीको सरकारको रियालिटी के हो त भन्दा उहाँ यो 6 महिने काम चलाउ सरकार होइन मेरो विचारमा, तर उहाँले नै बुझिदिनु भएन त्यो कुरा। उहाँले 6 महिनाको म्यान्डेट लिनुभयो। अब 6 महिना मात्रै, अब 2 महिना गुज्रिसक्यो, 4 महिना छ।
गुज्रिसक्यो,
जेनजीका आन्दोलनकारीहरूको कम्तीमा 3टा भनाइ थियो। एउटा, यो अहिलेको प्रणाली, शासकीय स्वरूप, निर्वाचन प्रणाली, निर्वाचन खर्च लगायत महँगो हुनेदेखि लिएर जुन हाम्रो चुनावका सिस्टमहरूमा जुन गडबड छ, जसले हाम्रो म्यान्डेटलाई पर्चेस्ड गर्छ र चाहिँ हाम्रो म्यान्डेटलाई इग्नोर गरेर कोलिसनहरू बनाउँछ र भत्काउँछ, बिगार्छ, बनाउँछ, भत्काउँछ, बिगार्छ, अस्थिरता र अवसरवादको राजनीति गर्छ, त्यसलाई कन्ट्रोल गर्न संविधानमा या कानुनमा केही मेकानिजमहरू, केही प्रावधानहरू चाहियो, मैले बुझेको है एउटा। दोस्रो कुरा चाहिँ यो करप्सन हद भयो, यति ठुल्ठुला भ्रष्टाचारका काण्डहरू भए र चाहिँ अवैध सम्पत्ति धनार्जनको कुरा छ। अब यो भ्रष्टाचार र यो अवैध सम्पत्तिको भ्रष्टाचारका काण्डको, अब सबै मान्छे फेरि भ्रष्टाचारको काण्डमा खुलेका त छैनन्, त्यहाँ त अवैध सम्पत्ति आर्जनको पनि छानबिन हुनु पर्यो, यसको छानबिन होस् भन्ने चाहिँ जेनजी आन्दोलन पहिलो केही कानुनी संवैधानिक सुधार, सिस्टमेटिक सुधारहरू, दोस्रो भ्रष्टाचारका काण्ड र यो उसको सुधार, र तेस्रो चाहिँ हाम्रो युवा मैत्री डेलिभरी ओरिएन्टेड प्रशासन र अहिलेका वित्तीय सङ्कटहरू छन् नि, जुन यो वित्तीय सङ्कटको पनि हाम्रो नेपालमा ठुलो चर्चा छ होइन, यो वित्तीय सङ्कटहरू चाहिँ कसरी यो हल गरेर चाहिँ यो अहिलेको युवा पुस्तालाई उद्यमशील हुने वातावरण दिने, एउटा डिग्निफाइड रोजगारीको अवसर दिने भन्ने मेजर तिनवटा इस्यु थिए क्या यो जेनजी आन्दोलनको। सामाजिक सञ्जाल त तत्कालिक थियो, त्यो गयो, बारुद होइन, त्यो चाहिँ सलाइको काँटी थियो, सलाइको काँटी थियो, त्यसले झोसो त्यो गयो।
बारुद थियो, आगो लगाइदियो, सलाई थियो, काँटी थियो,
अब बारुद चाहिँ के थियो त भन्दा बारुद यो तिनवटा कुरा थियो मेरो विचारमा होइन। एउटा भ्रष्टाचार, कुशासन र अवैध सम्पत्ति आर्जन, अर्को दलीय राजनीतिमा दलतन्त्र, नेतातन्त्र, बिचौलियातन्त्र, सिन्डिकेट तन्त्र, अल्पतन्त्र जस्ता जुन शब्दहरू प्रयोग हुन्छन् जसले हाम्रो संसदीय लोकतन्त्रलाई विकृत बनाएको थियो र नेताहरूलाई हाबी बनाएको थियो र म्युजिकल चेयर खेलाएको थियो, अस्थिरता र अनैतिकताको राजनीति गराएको थियो, यसमा कुनै न कुनै किसिमको कन्ट्रोल। र तेस्रो आर्थिक रूपमा, आर्थिक पनि भन्दिनँ मैले, यो पहिला म आर्थिक सङ्कट भन्दाखेरि सबै चिज आउँछ होला जस्तो लाग्थ्यो, अहिले म अलिक गहिरो गरी हेर्दा यो आर्थिक सङ्कट भन्नु र वित्तीय सङ्कट भन्नु चाहिँ फरक कुरा रहेछ। हाम्रो देशमा अहिले आर्थिक सङ्कट चुलिएको होइन, कुनै मान्छेको चाहिँ घर छ, जग्गा छ, गाडी छ, सबै थोक छ, चलिरहेछ, आर्थिक रूपले त ऊ राम्रै छ नि, तर राम्रै देखिन्छ, गोजीमा 5 पैसा छैन, साथीभाइलाई चिया खुवाउन सक्दैन।
सूचकाङ्क पनि राम्रै देखिन्छ।
यो डिफ्रेन्सेस बुझ्नु पऱ्यो कि आज नेपालको प्रब्लम भनेको आर्थिक सङ्कटभन्दा ठुलो वित्तीय सङ्कट हो है। र यो वित्तीय सङ्कटको भिन्नता चाहिँ के हुँदो रहेछ, अब यो पनि ध्यान दिनु होला है। दार्चुलाको मान्छेले यो जेनजी विद्रोहलाई हेऱ्यो भने काठमाडौँको मान्छेहरू यो सत्तासँग यति किन रिसाएको होला? ठुलो सहरमा उनीहरूकै बसेको छ, गाडी उनीहरू नै चढ्छ, छोराछोरीहरू उनीहरू नै राम्रो स्कुल कलेजमा पढाइरहेछ, एयरपोर्ट विदेश जाने उनीहरूकै ठाउँमा छ, होइन? पक्का घरहरूमा उनीहरू नै बसिरहेछ। फेरि काठमाडौँकै मान्छे राज्यसँग दार्चुलाको मान्छे, जाजरकोटको मान्छे, ताप्लेजुङको मान्छे भन्दा किन असन्तुष्ट छ? मलाई यो क्वेसन धेरैले सोधे क्या, दाइ यो काठमाडौँमा के भएको गाउँबाट क्या। म यो घटनाहरू हुँदाखेरि विभिन्न जिल्लाहरूमा के हुँदैछ भन्ने आफ्नो सम्पर्कको साथीभाइहरूलाई सोद्धाखेरि उनीहरू उल्टै प्रश्न गर्थे कि के भएको दाइ यो, होइन? किन काठमाडौँको मान्छेहरू यस्तो भएको? काठमाडौँ मात्रै नेपाल हो, त्यहीँबाट मात्रै सत्ता पल्टिने, सबै थोक हुने, के भएको भन्थे कि। यो क्वेसनको राज खोज्दै जाँदा के लाग्यो भने यो मिडल क्लासमा जुन हामी सहरिया मध्यम वर्ग भन्छौँ नि एउटा क्याटेगोरी, पहिला त यो सहरिया मध्यम वर्ग भन्ने नै हाम्रो देशमा के थियो त, एकदमै सानो थियो नि त।
हो नि,
पहिला त कि गरिबहरू, गाउँले किसानहरू, कि केही सामन्तहरू, शासक धनीहरू भन्ने मात्रै वर्ग थियो। अब यो सहरिया मध्यम वर्गको फैलाव चाहिँ हाम्रो समाजमा जुन बढ्दै गएको छ,
राष्ट्रिय जनगणनाले नि सहरीकरण 50% माथि देखाइदिन थाल्यो,
माथि देखाइरहेछ। अब तपाईँ हेर्नु यो विद्रोह धेर कहाँ भएको छ त? गाउँहरूमा भएको छ?
फिटिक्कै भएको छैन नि।
भएकै छैन। अनि के गाउँमा गाउँ अनि त्यहाँका पनि सहरमा, काठमाडौँभन्दा बाहिरका पनि इटरीमा, बुटवलमा, होइन, विराटनगरमा, पोखरामा, प्रादेशिक राजधानी सुर्खेतमा, धनगढीमा, नेपालगञ्जमा तपाईँले केही भएको छैन।
त्यहाँका पनि सहरमा, प्रादेशिक राजधानीहरूमा
जाजरकोटको गाउँमा हेर्नुहोस् केही भएको छैन। तर जाजरकोटको गाउँमा गरिबी धेर छ कि तपाईँको नेपालगञ्जमा गरिबी धेर
निसन्देह जाजरकोट
छ भने यो पनि हाम्रो शासकहरूले नबुझेको कुरा हो। यो किन भयो त? यो टेन्डेन्सी कसरी आउँछ? अब तपाईँ हेर्नुहोस्, राजधानीहरू त सहरमा हुन्छ। तपाईँले गाउँबाट भोट लिएर जितेर सांसद भएर बहुमत लिएर आउनुभयो भने पनि सहरको जनमतलाई खुसी राख्न सक्नु भएन भने तपाईँको राजधानी पल्टाइदिन्छ। कसरी शासन गर्नुहुन्छ तपाईँ?
सत्ता पल्टाइदिन्छ।
सत्ता पल्टाइदिन्छ, कसरी शासन गर्नुहुन्छ?
किन असन्तुष्ट हुने रहेछ त सहरी मध्यम वर्ग?
हजुर हो, सहरी मध्यम वर्गको आजको प्रब्लम के हो भने आर्थिक दृष्टिकोणले उनीहरू गाउँलेहरूभन्दा धनी छ, तर वित्तीय दृष्टिकोणले उनीहरूको जिन्दगीमा के भएको छ त? यो वित्तीय असन्तुलन हुन्छ नि। जस्तो सिम्पल उदाहरणबाट मैले भन्छु, अहिले एउटा ब्याङ्कमा करिब 9 देखि 11 खरब पैसा थुप्रेको छ भन्ने छ, होइन?
राष्ट्र ब्याङ्कले स्वाइप गर्दा
गर्यो होइन? अब त्यो पैसा हुनु ब्याङ्कमा थुप्रिनुको अर्थ के भयो? मार्केटमा क्यास सर्कुलेसनको अभाव हो कि होइन त? अनि मार्केटमा क्यास सर्कुलेसनको अभाव भएपछि तपाईँको गोजीमा पनि पैसा कम भयो कि भएन? तपाईँको गोजीमा पैसा कम भएपछि तपाईँको तेल हाल्ने पैसा खोइ, गाडी छ तपाईँसँग तेल हाल्ने पैसा खोइ, रेस्टुरेन्ट जाने मन छ साथीलाई चिया कफी मजाले अर्डर गरेर निर्धक्कसँग खुवाउने पैसा खोइ। यो आर्थिक सङ्कट होइन, यो वित्तीय सङ्कट हो क्या, होइन? र
अझै सरल रूपमा भन्दा गाउँमा तपाईँको
गाउँमा वित्तीय प्रभाव कम हुन्छ नि त,
होइन भुटुन र तपाईँको सलाई साबुन बाहेक त्यो त सामाजिक सुरक्षा भत्ताले वृद्ध वृद्धाकाले नै घर चल्छ।
पुग्छ हो
यहाँ सहरमा तपाईँलाई एक महिना मात्रै तलब नआओस् त घरबेटीलाई तिर्नदेखि लिएर होइन आफ्नो मोटरसाइकललाई केमा रुवाबासी हुन्छ, फिटी फिटी पर्छ।
लिएर सारा रुवाबासी हुन्छ, रुवाबासी हुन्छ, रुवाबासी हुन्छ के त। यो दसैँभन्दा अगाडि हरेक बोर्डिङ यो स्कुलहरूले जाँच गराउँछन्, त्यो रियल जाँच होइन क्या। त्यो के हो भने त्यो विद्यार्थीबाट पैसा असुलेर त्यो दसैँ खर्च तिहार खर्च मान्ने टिचरहरूलाई पैसा दिनु पऱ्यो नि त।
तलब हो।
त्यो इक्जाम मात्रै रोकियो भनेदेखि उनीहरूले यो म्यानेज गर्न सक्दैन। भनेपछि फाइनेन्सियल सर्कुलेसन बिना चाहिँ यो अर्बन लाइफ चाहिँ चल्दैन। हाम्रो शासकहरूले यो पनि बुझेन क्या। यो विद्रोहको एउटा जगमा यो कारण। त्यसै मैले चारवटा कुरा तपाईँलाई भने, हाम्रो सुशीला कार्कीजीको सरकार यही तरिकाले चल्यो भने हेर्नु होला अरू एक महिना पछाडि यसकै विरुद्ध ठुलो विद्रोह हुन्छ,
सबभन्दा ठुलो विद्रोह जेनजीले सुरु गरे, दलहरूले गर्नै परे होइन।
होइन? हुन्छ। किनभने उहाँले यो विद्रोहको म्यान्डेटै बुझ्नु भएन, राष्ट्रपतिले पनि बुझ्नु भएन। राष्ट्रपतिले एउटा स्टेटमेन्टमा एउटा शब्द प्रयोग गर्नुभयो, बडो जुक्ति लगाएर भनेर, होइन? उहाँलाई चाहिँ आफूले त्यो सेटलमेन्ट गरेकोमा बडो गौरव रहेछ, होइन? त्यो शब्द खासमा जरुरी थिएन कि, त्यो राजनीतिक शब्द होइन त्यो, होइन? त्यो बडो जुक्ति लगाएर भन्ने एउटा शब्द भयो, होइन?
यो त साहित्यिक शब्द हो यो त, होइन?
त्यो पोलिटिकल स्टेटमेन्टमा युज हुनुपर्ने शब्द होइन त्यो। तर उहाँलाई गौरव के रहेछ भने मैले कसो कसो सिचुएसनलाई ट्याकल गरेँ,
त्यो भनेको के हो भने सेनालाई पनि थुमथुम्याए, दललाई पनि स्वीकार्ने बनाए, जेनजीवालाको प्रतिनिधित्व सुशीलाजीले पनि मानिन् र म त त्यसमा थप्छु भू राजनीतिले मानो, तपाईँ मान्दै मान्नुहुन्न।
गर्ने बनाएँ गरेँ हो। अब उहाँले बडो जुक्ति त होइन, अनि अब यो बडो जुक्ति त उहाँले लाउनु भयो, होइन? तर जेन्जी मुभमेन्टको आन्दोलनको जगमा भएका बारुदहरूको सम्बोधन चाहिँ भयो कि भएन त भन्दा भएन।
अब हुँदैन। हेर्नुहोस्, मैले यो सरकारका केही मन्त्रीहरूसँग पनि यो बिचमा डाइरेक्टली इन्डाइरेक्टली बुझेँ उहाँहरूको साइकोलोजी के छ भन्दाखेरि, उहाँहरूको साइकोलोजी के छ भने प्राइम मिनिस्टरले चाहिँ लिमिटेड ऊ लिनुभयो, म्यान्डेट लिनुभयो, 6 महिनाभित्र चुनाव गराउने, 2 महिना सिद्धिसक्यो होइन। निर्वाचन आयोगमा निर्वाचन आयुक्त छैन,
सीमित म्यान्डेट त लिनुभयो, तर फेरि विषयान्तर पनि गर्नुभयो। यति बेला राजदूत किन फिर्ता गर्नु पर्यो होला, होइन?
त्यो पनि एउटा इस्यु छ होइन। त्यसै छोटो अवधिको सरकार भन्ने बित्तिकै अब के गर्नुपर्थ्यो त?
अनि कति तयारी कमजोर हुँदो रहेछ त
यो सरकार अन्तरिम सरकार होइन मेरो विचार
होइन, तयारी कति कमजोर हुँदो रहेछ भने दुई चरणमा मन्त्री विस्तार हुने भनेर राष्ट्रपति कहाँ मन्त्रीको सूची बुझाएपछि सामाजिक सञ्जालबाट ए यो यस्तो आरोप लागेको रहेछ भनेर भन्दा कति लुलो खुट्टा धरातलमा टेकाएर छ त। प्रहरीको संयन्त्रमा मात्रै यी मान्छेका विषयमा बुझ बुझ भन्दा 15 मिनटमा आउँदैन र रिपोर्ट
होइन, त्यो गर्नुपर्ने त्यता त्यो मन्त्रीमण्डल विस्तारको कथा अर्कै छँदैछ होइन, मैले त्यसलाई धेरै महत्त्व दिइनँ। तर ओभरअल म्यान्डेटमा नि, ओभरअल म्यान्डेटमा उहाँले के म्यान्डेट लिनु पर्थ्यो भने यसलाई काम चलाउ चुनावी सरकार होइन, यसलाई अन्तरिम सरकार बनाउनु पर्थ्यो। अन्तरिम सरकारको आयु चाहिँ 6 महिना भनेर तोकिएको हुँदैन। जस्तो बङ्गलादेशमा अहिले मोहम्मद युनुसको गभर्मेन्ट छ, त्यो अन्तरिम सरकार हो, त्यसले 6 महिना भनेर म्यान्डेट लिएको छैन। चुनाव त उनीहरूले को पनि घोषणा भएको छ सायद जनवरीतिर कहिले होइन, तर उनीहरूले त 18, 19, 20 महिना लगायो नि त, किनभने एउटा ठुलो विद्रोहपछि
लगाए तर गर्छन् भन्ने टुङ्गो पनि छैन।
हजुर
अब उनीहरू कहाँ त प्रत्यक्ष रूपमा अमेरिकीहरूको पेनिट्रेसन भइसक्यो त।
अनि खैर ठिक छ उनीहरूको एउटा पाटो होइन,
तपाईँले नदेख्नु होला, नमान्नु होला, ग्लोबल टेन्डेन्सी भन्नु होला, तर त्यो त भूराजनीति हो नि त।
हजुर अनि ठिक छ उनीहरूको पाटो मैले चर्चा अहिले गरिरहेको छैन, मैले एउटा उदाहरण मात्रै लिइरहेको छु।
उदाहरण पनि अप्रासङ्गिक भयो कि भनेर मैले सतर्क गराएको।
होइन लागेको छैन, मैले टाइम पिरियडसँग हेर्दैछु। उनीहरूको 18-20 महिना जाँदाखेरि पनि उनीहरूको चुनाव भएको छैन नि। र उनले के भनिरहेछन् त भन्दा यो चुनाव गराउन आएको सरकार हो त यो। अघि तपाईँले नै सोध्नुभयो नि त, 84को चुनावलाई 82मा ल्याउने, मध्यावधि चुनाव गराउने अनि 6 महिनाको काम चलाउ सरकार हो त यो। हो भने त उहाँ त ऊ पार्लियामेन्टभित्रको गभर्मेन्ट हुनु पऱ्यो नि त। उहाँलाई पार्लियामेन्ट बाहिरबाट गभर्मेन्ट प्रधानमन्त्री खान चाहिँ मिल्ने होइन, अनि उहाँलाई चाहिँ के भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्न पनि नमिल्ने, दमनकारीहरूलाई चाहिँ पक्राउ गर्न पनि नमिल्ने, वित्तीय सङ्कट हल गर्न पनि नमिल्ने होइन, निर्वाचनहरू सम्बन्धी ऐन कानुनहरू सुधार गर्न पनि नमिल्ने, अपायक बस्ने विदेशमा बस्ने मतदातालाई भोट हालाउने व्यवस्था गराउन पनि नमिल्ने, अनि त्यो सरकार भयो त त्यो। अनि त्यस्तो सरकार खानु किन जानुभएको त? यति कुन जटिलतामा म गभर्मेन्टको लिडरसिप लिँदैछु भन्ने कुरा अलिकति बुझ्नु पर्दैन, अलिकति गहिरिनु पर्दैन, अलिकति होमवर्क गर्नु पर्दैन भन्ने कुरा हो कि मेरो। र अहिलेको सिचुएसनले चाहिँ अब फाल्गुनमा चुनाव भयो ल जसो तसो, अहिले थाहा छैन मलाई त होइन, जसो तसो भयो भने पनि त्यसपछि के जेनजी मुभमेन्टलाई चाहिँ सम्मान गर्ने, यसका मुद्दाहरू सम्बोधन गर्ने सरकार आउँछ, आउने सम्भावना हुन्छ या प्रतिगमन हुने सम्भावना हुन्छ? र प्रतिगमन भयो मानिलिउँ, पुरानो पार्टीहरू जस्ताको तस्तै फर्केर आए, कसैले पनि जेनजी मुभमेन्टको चाहिँ ओनरसिप लिएन र सबैले जेनजी मुभमेन्टलाई चाहिँ एउटा चाहिँ ध्वंस विध्वंसको रूपमा चाहिँ चित्रण गरे, यसको कुरूपीकरण गरे। यो सुन्दर विद्रोह होइन, अघि क्वेसन थियो नि त्यहाँ एउटा, यो सुन्दर विद्रोह होइन, यो क्रान्ति पनि होइन, यो अग्रगमन पनि होइन, यो चाहिँ यो हाम्रा नयाँ पुस्ता, हाम्रा युवा युवतीहरूको सपनाको आन्दोलन पनि होइन, यो चाहिँ एउटा पेनिटेट आन्दोलन हो, यो षड्यन्त्र हो, यो ध्वंस हो, यो विध्वंस हो, यो प्रतिक्रान्ति हो, यो प्रतिगमन हो भनेर अहिले त भिडियोको युग छ। अनि भिडियो हेरी हेरी आउने सरकारले चाहिँ तपाईँको के भन्दाखेरि 2-4 लाख मान्छेलाई मुद्दा लायो ल एकछिनलाई भने यो आन्दोलनको ऐतिहासिक भूमिका के हुन्छ? यो त 36 सालमा निर्दलले जिते जस्तो हुन्छ होइन। अनि त्यो हुन दिनु, यो जुन आन्दोलनको जगमा यो सरकार आयो त्यो सरकारको काम त्यस्तै हुन दिनु हो त? केही रेस्पोन्सिबिलिटी हिस्टोरिकल्ली यो गभर्मेन्टसँग छ जस्तो मलाई लाग्छ।
म त थियो भन्छु, घर्काइसक्यो। अब कसरी आर्जन गर्छ त त्यो साग?
त्यही त थियो। अब यो कि त रिडिलिङ हुनु पर्यो राष्ट्रपतिसँग होइन, यो म्यान्डेट लिने कुरामा हतारमा हामीहरूले के मिस्टेक गरेछौँ भन्नु पर्यो होइन।
अब फेरि जुर्मुराएर दलहरू पनि शक्तिशाली भइसकेका छन्, पुनर्शक्ति आर्जन गरेका छन्, उनीहरू पनि बार्गेनिङ टुल्स त उनीहरूको त शक्तिशाली भएको छ नि। अब कहाँ त्यसो गर्न दिन्छन् र? त्यति बेला गरे भए पो हुन्थ्यो त।
होइन ठिक छ, पार्लियामेन्ट रिस्टोर हुन्छ हुँदैन त्यो अदालतको विषय भएकोले त्यसमा हामीहरूलाई चर्चै गर्नु छैन।
होइन?
संसद पुनर्स्थापना त फागुन 21 मा चुनाव भयो भने अदालत त्यता प्रवेशै गर्दैन, उसलाई गिजोल्नु नै छैन। योभन्दा अवस्था बिग्रियो, यो सुशीला कार्कीले पनि म्यान्डेट गुमायो, किनभने यो त आवश्यकताको सिद्धान्त। अनि त्यस पछाडिको एउटा शून्यता भयो भने अनि अदालत पर्खेर हेर्छ र अनि पुनर्स्थापित गरिदिन्छ। तर त्यति बेला गरिदियो भने ती दलहरूले त्यो साख गरेर फेरि तिनै त्यही संसदबाट उठ्नेले
अब यहाँनिर एउटा भयानक ठुलो क्वेसन आउँछ, तपाईँ हामी सबैलाई नैतिक सङ्कट, मलाई त ठुलो नैतिक सङ्कट पर्छ, तपाईँलाई के पर्छ मलाई थाहा छैन। त्यो नैतिक सङ्कट के हो भने जेनजी विद्रोह नेपालको इतिहासको एउटा ध्वंस, एउटा प्रतिक्रान्ति, एउटा उचङ्गा अराजक केटाहरूको अराजकताको सीमा थियो। यो एउटा नव पुस्ताका युवा युवतीहरूको एउटा आफ्नो सामाजिक सञ्जाल बन्ददेखि लिएर उनीहरूको करियरमा, उनीहरूको भविष्यमा, उनीहरूको जीवनमा, उनीहरूको सपनामा, उनीहरूको सोचमा जुन राज्यले बन्देज या गलत खालको एउटा रेस्ट्रिक्सन, एउटा अवरोध सिर्जना गरेको थियो, त्यसलाई पछ्याउनको लागि भएको आन्दोलन थिएन। यो राष्ट्रविरोधी, राष्ट्रद्रोही, राज्यद्रोही आन्दोलन थियो भनेर स्थापित गरियो भने म चाहिँ सहन्न। र मेरो बच्चालाई, मैले भनेको मान्ने पत्याउने मेरो सन्तानहरूलाई चाहिँ म के भन्छु भने यो न्यारेटिभ चाहिँ बिल्कुल गलत हो, यो यस्तो थिएन, यो आन्दोलनमाथि धोकाबाजी भयो र यस्तो स्थापित गर्यो, तिमीहरूले यो कुरा नपत्याउनु, यति चाहिँ भनेर मर्छु म। र मलाई के लाग्छ भने ती जसले यो आन्दोलनमा योगदान गरे, बलिदान भए, जे जे भए, संलग्न भए, त्यसको वृत्त सानो छैन। टिकाजी हेर्नुहोस्, तपाईँहरूले पनि सूचना सङ्कलन गर्नुभएको थियो होला, 23 गते काठमाडौँको सडकमा कति मान्छे थियो होला या देशभरि कति थियो होला?
लाखौँ थिए।
लाखौँ मान्छेहरू थिए जसले त्यो दृश्य आफ्नो आँखाले देखेको छ, त्यो पनि एउटा दुईटा गल्लीबाट हेर्दा 23 र 24।
23 गते त म मेरा छायाकार मित्र नवराज अधिकारीजीसँग फेरि पेसाका कारणले मात्रै गएको है, पुस्ताका कारणले त हामी जेनजी होइनौँ।
हजुर हजुर हजुर
मैले लेखेर र भिडियो सन्देशबाट पनि भनेको थिएँ, म एउटा पत्रकारका रूपमा त्यो हेर्नलाई यो युवा पुस्ताको आवाज पुस्तान्तरण गर्दैछ भने उनीहरू कस्तो किसिमको मनोविज्ञानबाट आउँदैछन् भनेर बुझ्न म त्यहाँ 10:30 देखि गोली चलुन्जेल 2 बजेसम्म त्यही आसपास थिएँ, माइतीघरदेखि लिएर बानेश्वर ओहोरदोहर ओहोरदोहर गरिरहेको थियौँ।
हजुर हो भने त्यो दृश्य तपाईँले पुरा देख्नुभएको छ। 23 गतेको तुलनामा 10 गुणा बढी मान्छे 24 गते थिए होइन? अधिकांश यस्ता घटनाहरू त अरू 23 गते त देशको अरू भागमा त केही भएको छैन नि, बैतडी अलिक थोरै थोरै होइन, कम भएको छ, अलिक थोरै थोरै भयो।
अलिअलि इटहरीमा भयो, बिर्तामोडमा पनि थोरै,
तर 24 गतेको घटनामा कति मान्छेहरू इन्भल्भ थिए, ध्वंसात्मक पनि।
दसौँ लाख थिए।
हजुर, भनेपछि हो कम्तीमा काठमाडौँ र जहाँ जहाँ यो घटनाहरू पुगे 23 र 24मा गरेर 20 देखि 25 लाख मान्छेहरूले यो विद्रोहमा भाग लिएको हुनुपर्छ भन्ने मेरो अनुमान छ।
23मा लाखौँ थिए भने 24 दसौँ लाख थिए।
मैले बैतडीको मान्छेलाई पनि फोन गरेको छु होइन, नेपालगञ्जको मान्छेलाई पनि फोन गरेको छु। बुझ्दाखेरि ल ठिकै छ, त्यो हाम्रो डाटा नमिलोस् होइन, 10-15 लाखै सही भने पनि एउटा ठुलो जनविद्रोह त हो नि त त्यो, होइन र? तिनीहरूको कुनै सपना थिएन यो राज्यप्रति, यसलाई बदल्ने, यसमा केही राम्रो होस् भन्ने, भ्रष्टाचार रोक्ने।
होइन, तपाईँको निष्कर्षमा त समस्या भएन कि अघि मैले सुरुमै पनि भनेको थिएँ, यो न्यारेटिभमा जेनजी आन्दोलन प्रतिक्रान्ति होइन क्रान्ति नै थियो, कुरूप हिंसा होइन सुन्दर विद्रोही थियो, होइन, सुनियोजित उपद्रव होइन इतिहासको अपरिहार्यतै थियो, अराजकता नभएर सृजनशील सपनाको प्रस्थान बिन्दु नै थियो। किनभने प्रस्थान बिन्दु भन्नुभएको छ नि त, अन्त्य त भन्नुभएको छैन नि।
हजुर,
अनि अग्रगमन प्रतिगमन म यस्तो राजनीतिक भाष्य त्यति मन पराउँदिनँ, तर अगाडि हिँड्ने बाटै थियो र अलिअलि मौलिक र विश्वव्यापी प्रभाव नै थियो।
ग्लोबल टेन्डेन्सी थियो। हजुर,
त्यो प्रश्नसँग त सहमत नै नहुनुपर्ने कुरै छैन। तर अब के गर्ने त? अब अहिले त सबभन्दा शक्ति भनेको सरकारसँग छ। फागुन 21 को चुनाव भनेको छ र त्यो चुनावलाई सरकारले एक दुईवटा अनावश्यक काम गरिरहेछ, जस्तो एउटा त राजदूत नियुक्तिलाई फिर्ता गर्न बोलाउनु होइन, र त्यो पनि छानी छानी। अनि यतातिर तपाईँको कुलमानजीले प्रतिशोध जस्तो हितेन्द्र शाक्यलाई हटाउनु, अनि उद्योगी व्यवसायीहरूका बिचमा त्यो राज्यले नै बनाएको एउटा समितिले एउटा प्रतिवेदन दिनु, यो बिचमा अब यो 2-3 दिनमा के भयो त हेर्नुहोस् त, दसौँ हजार मान्छेहरू बेरोजगार भए अथवा रोजगार खोसियो। त्यो विद्युत महसुलको विषय टिओडी मिटरदेखि लिएर डेडिकेटेड र के अरे त्यो लाइनका विषयमा अर्को बहस होला, तर यति बेला गिजोल्नुहुन्थ्यो त उद्योग धराशायी भएको बेलामा विषयान्तर भयो भन्न खोज्या।
मैले त्यही भन्दैछु, मैले त्यही नै भन्दै त अघि मैले अन्तरिम सरकारको बारेमा जे भने होइन, यो अन्तरिम सरकार म कस्तो परिस्थितिमा आएर मैले के गर्नुपर्छ भन्ने कुरा यो सरकारले बुझिरहेको छैन। यो सरकार सानातिना काममा अहिले प्रवेश गर्नु हुँदैन।
बिजुलीको लाइनको पैसा उठ्यो उठेन, राजदूत फिर्ता आयो कि आएन, होइन,
उठाउने जायज हो भने त उठिहाल्छ नि, उठ्नुपर्ने दिन छोड्छ त राज्यले।
यो कति भन्सार उठ्यो, कति ती कर उठ्यो उठेन भन्ने कुराको एउटा नियमित प्रशासनिक प्रक्रिया छ। यो सरकार त्यो कामका लागि आएकै होइन, होइन। यो सरकार के का लागि आएको? अघि हामीले चारवटा बुँदा, यो आन्दोलनको छानबिन गराउने, घाइतेहरूलाई न्याय दिने, होइन, यो जे मानवीय क्षति भौतिक क्षतिहरू भएको छ त्यसको एउटा सेटलमेन्ट गर्ने, होइन,
तपाईँले महत्त्व नदिएको अथवा कम महत्त्व दिएका कारणले मैले थप्नुपर्छ, 23 गतेको विद्रोह अथवा त्यो आतताईपन, त्यो आतङ्क र त्यो नरसंहार गर्ने र गराउनेहरूलाई गर्ने र गराउनेहरूलाई र सँगसँगै त्यही मौकामा 24 गते अनावश्यक रूपमा आफ्नो शक्ति प्रयोग गरेर अथवा दुरुपयोग गरेर अराजकता र आतङ्क मचाउने, यी दुइटैलाई छुटाउनु हुँदैन।
दुइटैलाई ठिक छ। त्यसको एकदम त्यसलाई त्यसको छानबिन गराउने एउटा पाटो भयो, होइन। अब त्यसको आयोग पनि बनेको हुनाले यद्यपि केही दलहरूले त्यसको वैधानिकता मानेका छैनन्, होइन, त्यो पाटो छ। त्यसमा एउटा त्यो थियो। अर्को कुरा के कानुनी संवैधानिक सुधार गर्नु थियो हाम्रो, होइन, केही भ्रष्टाचार र उसको छानबिन गर्नु थियो र यो वित्तीय सङ्कटलाई अलिकति सेटलमेन्ट गर्नु थियो, होइन। यो गरेको भए चाहिँ अब तपाईँको के भन्दाखेरि यो क्रान्तिको महत्त्व चाहिँ ठुलो हुन्थ्यो। र जेनजी
होइन, क्रान्तिको महत्त्व त अहिले पनि छ, क्रान्तिले संस्थागत रूप ग्रहण गर्थ्यो।
अघि सुरुमा पनि मैले एउटा सेन्टेन्स गरेको थियो नि, आन्दोलन विद्रोह क्रान्ति चाहिँ हामी नेपालीहरू धेरै गर्छौँ, तर त्यसको व्यवस्थापन गर्न नसकेर अर्को क्रान्तिको बिउ चाहिँ फेरि के गर्छौँ त, आफै रोपिदिइराख्छौँ क्या, अनि पछि किन यस्तो भयो भन्छौँ फेरि। अहिलेको जे अब यति नै गरेर यो चुनाव भयो, मानिलिउँ कि पुरानै प्रकृतिको संसदको संरचना आयो र यसले नयाँ संसदले पनि यो जेनजी आन्दोलनका मर्म भावनाहरू के थिए भन्ने कुरा नबुझेर यसलाई चाहिँ विद्रुपीकरण गर्ने, विध्वंसको रूपमा चित्रण गर्ने र प्रतिशोध लिनतिर गयो भनेदेखि हाम्रो देश अझै ठुलो राजनीतिक दुर्घटनाको सङ्घारतिर जाँदैछ भनेर हामीहरूले बुझ्दा हुन्छ।
त्यो त हामी अहिले कार्तिकको मध्यममा छौँ। निर्वाचन कार्यतालिकाले के भन्छ, कार्तिक मसान्तसम्ममा दल दर्ता भन्छ। अब 15 दिनमा यो जेनजी आन्दोलनबाट उठेर संस्थागत रूपमा एउटा अथवा दुईटा मजबुत राजनैतिक दल, परिपक्व राजनैतिक दल बन्ने समय नै छैन नि, कसरी यसको म्यान्डेटले जनादेश प्राप्त गर्छ र?
त्यहाँनिर एउटा कुरा छ, अब यो जुन पुराना दल ठुला दल भन्नेहरू छन् नि, इतिहासमा विभिन्न घटनाक्रममा सिफ्ट गर्दै आएको दलहरू, यी दलहरूले जेनजी आन्दोलनलाई हाम्रै नयाँ पुस्ताहरू, हाम्रो कमजोरीले, हामी अभिभावक जस्तो थियौँ, हामीले गल्ती गऱ्यौँ र हाम्रै पुस्ताहरूले हाम्रै विरुद्ध विद्रोह गरे भन्ने मोडेलबाट लिने कि यिनीहरूलाई विद्रुपीकरण विध्वंसीकरण गरेर यो केही पनि होइन भनेर यसलाई प्रतिक्रान्ति र प्रतिगमनको रूपमा चित्रण गरेर प्रतिशोध साध्ने। एउटा क्वेसन म यो सम्पूर्ण पुरानो विघटित संसदमा भएको दल र त्यसको नेताहरूको लागि यो उठाउन चाहन्छु। र अर्को क्वेसन के हो भने जसले आजसम्म हामी पुराना दलहरूले राम्रो डेलिभरी गर्न सकेनन् होइन भन्ने खालको कुराहरू गर्दै आएका थिए, तिनीहरूले अब एकीकृत खालको राम्रो नयाँ दल दिएर, दल भनेको आच्छा खासा दल डेमोक्रेसीमा कस्तो हुनुपर्छ भनेर यो नमुना प्रस्तुत गर्ने बेला हो कि होइन? पुरानाहरूमा त्यो रियलाइजेसन पनि नहुने, नयाँहरूले विकल्प पनि नदिने हो भने डेमोक्रेसी चल्छ चाहिँ कसरी? दलीय व्यवस्था चल्न दल त चाहिन्छ, यति कुरा सबैले बुझेको छ नि। यो विद्रोह चाहिँ तपाईँको दलको विरुद्ध भएको पनि होइन, दलीय प्रणालीको विरुद्ध भएको पनि होइन।
मान्छेले यो कङ्ग्रेस ठिक भएन, एमाले ठिक भएन, माओवादी ठिक भएन भनेको होइन क्या, यिनीहरूको ढङ्ग ठिक भएन, यिनीहरूको शैली ठिक भएन भन्ने कुरा न, दल दल जस्तो भएन।
एक्ज्याक्टली दल दल जस्तो भएन भन्ने कुरा हो नि त। भने अब पुरानो दल दल जस्तो भएन भन्ने एउटा ठुलो आरोप छ, सबैको विरोध छ, आलोचना छ। अब नयाँहरूले पनि बनाउन सक्दैनन्, बनाउँदा पनि त्यति ढङ्गको पनि बनाउँदैनन् भने यो त विकल्पहीनतातिर जान्छ नि त। हाम्रो दलीय प्रणाली त धेरै ठुलो दलदलमा फस्छ। त्यसैले मेरो एउटा आग्रह के हुन्छ भने पुरानाहरूले पनि यसलाई, यो आन्दोलनलाई प्रतिशोधको रूपमा लिनु हुँदैन र नयाँहरूले पनि यथासम्भव राम्रो दलहरू बनाउनुपर्छ, हेर्नुहोस् होइन। अब होइन भनेदेखि चाहिँ यो एउटा दुष्चक्र जस्तो चाहिँ घुमिरहन्छ।
यो अवस्थामा सरकारले त्यो सुझबुझ अथवा राष्ट्रपतिले त्यो सुझबुझ राख्नु भएन, किनभने यति बेला हामीले एउटा ठिकठाक ढङ्गबाट अगाडि बढ्न त यो शासकीय स्वरूपले काम गरेन, यो निर्वाचन प्रणालीले काम गरेन भन्ने त पुष्टि भएको हो नि त। सुरुवात त्यहाँबाट गर्नु पर्थ्यो नि त। सुशासन, भ्रष्टाचार अर्का ती सबभन्दा महत्त्वपूर्ण विषय थिए, बुँदा थिए।
अब मेरो त धारणा के थियो भने यसमा जस्तो जेनजी आन्दोलनले पनि कुरो उठायो हैन, केही संवैधानिक सुधारहरू नै गरौँ। अब मान्छेहरूले भन्छन् संवैधानिक सुधार कहाँबाट गर्ने, पार्लियामेन्ट छैन, दुई तिहाई चाहिन्छ भन्छन् हैन। अब पार्लियामेन्ट, त्यही पार्लियामेन्ट राखेको भए फेरि पार्लियामेन्टभन्दा बाहिरबाट सरकार त आउँदैन, अनि फेरि पार्लियामेन्टभित्रको सरकार नै बनाएको भए त फेरि जेनजी आन्दोलनको कुनै महत्त्व हुने मतलबै भएन। त्यसैले यो कन्ट्राडिक्सन हल गर्न एउटा उपाय के थियो भने अहिलेको अन्तरिम सरकारले राजनीतिक सहमति गरेर, राजनीतिक सहमति गर्न पाउँछ नि त, पुराना दलहरूसँग पनि कुरा गरेर, जेनजीसँग पनि कुरा गरेर एउटा संवैधानिक सुधारको एउटा प्याकेज ल्याउने। संवैधानिक सुधार सक्दैन भने राजनीतिक प्रणाली सुधार, राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन सम्बन्धी ऐनमा के उल्लेखनीय सुधारहरू गर्ने र त्यो सुधारलाई चाहिँ अहिले अध्यादेशबाटै ल्याउने। र अध्यादेश त कति समयलाई लागू हुन्छ? 6 महिना।
6 महिना।
हाम्रो चुनाव त 6 महिनाभन्दा अगाडि छ भन्दैछौँ नि त हामी। भनिसकेपछि आउने किन राजनीतिक सहमति गरेको हुन्छ नि त, अनि आउने पार्लियामेन्टले त्यसलाई एप्रुभड गरिदिने हो भने त त्यो असंवैधानिक हुँदैन नि त, हुन्छ त? त्यो पनि एउटा बाटो थियो नि त, तर त्यो बाटोतिर कसैले सोच्न त आएन यहाँ, होइन? त्यसैले केही पनि नगरिकन एउटा नयाँ चुनाव भनेको चाहिँ त्यो मध्यावधि चुनावै हो। हेर्नुहोस्, 84को चुनावमा 82मा आयो, त्यसले परिणाम दिँदैन।
र चुनाव हुने अवस्था पनि छैन फेरि, हामीले त्यसो भन्दा अवस्थालाई बिथोल्न खोजे जस्तो।
होइन, म त चुनाव होस् भन्ने, अन्तरिम सरकारले राम्रो गरोस् भन्ने पक्षको मान्छे हो नि त, म त त्यस्तो गलत कामना त किन गर्छु होइन? तर परिस्थिति त्यसरी गएन भने त हामीले चित्रण त गर्नु पर्यो, अवस्था भन्नु त पर्यो नि त होइन? त्यसो हुनाले चुनाव त डेमोक्रेसीमा हुनैपर्छ त, त्यसमा कसको विमति छ र? हामीले रोजेको व्यवस्था लोकतन्त्र हो, हामीले अपनाएको प्रणाली दलीय प्रणाली हो भने चुनाव 2 महिना अगाडि कि 2 महिना पछाडि भन्ने कुराले त आकाश खस्दैन नि त, त्यो त अपरिहार्य र अनिवार्य कुरा हो चुनाव त। तर के के काम गरेर कस्तो अवस्थामा चुनाव र के के नगरिकन हतारको चुनाव भन्ने नै क्वेसन हो। चुनाव त हुन्छ हुन्छ हुनैपर्छ,
अब यहाँ अहिले त अघि मैले भने नि, सरकारले एक त 1.5-2 महिना पुग्न आउँदा पूर्णता नपाउने, पटक पटक भएका मन्त्रीमण्डल विस्तारमा दिएका नाम फौजदारी अभियोगदेखि लिएर विवाद भयो भनेर भन्ने, कर्णालीका सुदूरपश्चिमकाहरूले भनिरहेछन्।
त्यसमा के छ र?
अहिले दलहरूले त समेटेनन् सपेटेनन्। यस्तो बेलाको चुनावी अन्तरिम सरकारले शुद्ध यत्रा दुईटा प्रदेश कोही पनि लिएन, लिन सकेन, लिएका मान्छे पनि अघिल्लो पालि पनि विवाद भयो भन, अहिले पालि पनि विवाद भयो भनेर भनिरहेछ।
प्रदेशबाटै कोही लिएन,
यता उद्योगिक प्रतिष्ठानहरू बन्द छन्, भएकाहरू पनि धराशायी छन्, त्यो विषयमा थप प्रतिशोध साधे जस्तो देखिन्छ। अनि यस्तो अवस्थामा राजदूत नियुक्तिहरू पनि फिर्ता राखेर विदेश स्थित आफ्ना प्रतिनिधि नगर्ने र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सेनाको आडमा मध्यस्थतामा गठन भएको सरकारले रक्षा मन्त्रालय र विदेशको सम्बन्ध स्थापित बिग्रिरहेको बेलामा परराष्ट्र मन्त्री नियुक्त गर्न नसक्ने। अनि यो अवस्थाको सरकारले गर्नुपर्ने कुरा नगरेपछि कसरी अगाडि बढ्छ त?
त्यो त मेरो पनि क्वेसन, त्यसमा तपाईँको मेरो सहमति छ त्यो कुरामा, मैले थप केही भन्नै परेन त्यसमा।
अब के हुन्छ, कसरी जान्छ अगाडि?
अब दुईटा बाटो छ नेपालको। एउटा जेनजी आन्दोलनले के कुरा उठाउन खोजेको हो, यसको मर्ममा के छ भन्ने कुरालाई सबै पक्षहरूले गम्भीरतापूर्वक अध्ययन गरेर त्यसको सम्बोधन गर्नुपर्छ, मनन पनि गर्नुपर्छ, सम्बोधन पनि गर्नुपर्छ।
र मनन पनि।
त्यो मनन सम्बोधन गर्नका लागि हामीलाई राष्ट्रिय सहमति चाहिन्छ भने राष्ट्रिय सहमति गर्न सबै पक्षहरू के हुनुपर्छ त? तयार हुनुपर्छ, नयाँ पुराना सबै, होइन? सबैभन्दा राम्रो बाटो यो हो। अब यो भएन भने नेपाल चाहिँ एउटा भयानक पावर स्ट्रगलमा जान्छ, होइन? शक्ति सङ्घर्षमा जान्छ र त्यो शक्ति सङ्घर्षले अल्टिमेटली कुन बाटो रोज्छ, कति दुःख पाउँछ, कति क्षति हुन्छ भन्ने कुरा त भन्न सकिन्न। तर म एउटा कुरामा विश्वस्त छु कि नेपाललाई अब खराब शासनतिर लान, पुरानो तरिकाले चलाउन, परम्परागत सोचबाट ड्राइभ गर्न, युवा पुस्तालाई इग्नोर गर्न, सहरिया मध्यमवर्गलाई इग्नोर गर्न, ग्लोबलाइजेसन र डिजिटलाइजेसनलाई इग्नोर गर्न, होइन, चाहिँ सम्भव छैन। नेपालको अबको बाटो उन्नत लोकतन्त्रको बाटो हो। तपाईँ सिद्धान्तमा आफूलाई जेसुकै राजावादी भन्नुहोस्, समाजवादी भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, पुँजीवादी भन्नुहोस्, तपाईँका सिद्धान्त जे जे छन् आफ्नो ठाउँमा राख्नुहोस्, त्यो सबै कुरा भन्ने अधिकार तपाईँलाई डेमोक्रेसीले दिन्छ। त्यसैले कोहीसँग केही आपत्ति भएन। तर एउटा शर्त छ, त्यो शर्त के हो भने देशले सुशासन पाउनुपर्छ, देशले समृद्धि पाउनुपर्छ, देशको यो आर्थिक वित्तीय सङ्कटहरू यथाशीघ्र हल हुनुपर्छ। अब हामी फेयर डेमोक्रेसीमा जानुपर्छ।
Fair state, fair democracy, fair political system and fair human relationship. हाम्रो सामाजिक मानवीय जीवनमा पनि अब कसैले उच्च निच, होचो अर्गेलो, अपमान, विभेद, तिरस्कार सहँदैन। एभ्रिथिङ एभ्रिवेयर फेयर। एउटा निष्पक्षताको युगमा हामी प्रवेश गर्नुपर्छ र मानवीय सम्बन्धहरूलाई अब अत्यन्तै पारदर्शी, सहिष्णु, उदार हैन बनाउनुपर्छ। त्यो खालको एउटा मोडर्न नेपाल हैन, एउटा उन्नत लोकतन्त्रमा हुनुपर्ने राज्य संयन्त्र, दलीय संयन्त्रदेखि लिएर यावत सामाजिक संयन्त्रहरू भएको उन्नत नेपालको बाटो नेपालले समाउनुपर्छ। त्यो बाटो समाउने तरिका राष्ट्रिय सहमतिबाट जाउँ, राष्ट्रिय सहमतिबाट हुँदैन भने शक्ति सङ्घर्षबाट हुन्छ। कुनै न कुनै शक्तिले नेपाललाई त्यतैतिर लान्छ।
हामीले सुन्दर कुरा गर्ने हो, तर यस्ता सार्वजनिक बहस भनेको चाहिँ सङ्कटलाई निवारण गराउन विभिन्न विकल्पहरू सुझाउने हो, होइन?
हजुर,
जवाबदेही दिने निकायहरूसँग, पात्रसँग कुरा गर्दा उहाँहरूलाई जवाबदेही बनाउने, तर तपाईँहरू जस्ता लेखक, टिप्पणीकार, स्तम्भकार र द्रष्टाहरूसँग कुरा गर्ने भनेको यस्तो सङ्कट आउँदा के गर्ने? अहिले नगर्नुपर्ने गल्ती 23-24 को पश्चात चाहिँ जे जेमा सुधार गर्नुपर्ने थियो राष्ट्रपति प्रधानमन्त्रीले दुवैले गर्नु भएन। अब पहिलो प्राथमिकता त चुनावै हो। सुरक्षा संयन्त्रले, राजनैतिक दलले, नयाँ आउने जेनजीहरूले पनि राजनैतिक दल बनाएर चुनावमा जाउँ फागुन 21, त्यस पछाडि एउटा अवस्था जाला, तर मानिलिउँ चुनाव हुन सकेन। त्यस पछाडि पनि यो सरकारको वैधानिकता र आवश्यकताको सिद्धान्त स्खलित हुन्छ। संसदमा दशौं मुद्दाहरू संसद पुनर्स्थापनाको अदालतमा छन्, उसले संसद पुनर्स्थापना गरिदिएला अथवा नगरिदिएला, गरिदिए पनि त यो विद्रोह त छेकिँदैन, त्यो बारुद त बाँकी नै छ, फेरि अर्कोले सलाई कोरिदिन सक्छ। त्यस्तो अवस्थामा फेरि अर्को अन्तरिम सरकारमा जानु पर्ला, त्यस्तो अवस्थामा पनि नहोला। अनि कुनै न कुनै रूपमा अब फेरि सेना आऊ भन्नु पर्ला, कसैले होइन अब कसैले सकेन परम्परागत शक्ति आऊ भन्ला। यस्तो गोल चक्करमा छौँ हामी, त्यस्तो गोल चक्करमा त छिर्यौँ नि त, होइन? तपाईँ सजिलो देख्नुहुन्छ र बाटो?
सजिलो छैन, सजिलो छैन, तर फेरि राष्ट्रको भविष्य अप्ठ्यारो छ भनेर अड्केर पनि बस्दैन हैन। कोही न कोही निस्किन्छ क्या। हरेक देशको इतिहासहरू हेर्दाखेरि हरेक अप्ठ्यारोभित्र कोही न कोही निस्केर त्यसलाई अगाडि लान्छ
त्यसो त समस्या नै आविष्कारकी जननी हुन्।
हो भन्ने हुन्छ। तर अहिलेको अन्तरिम सरकारलाई म एकपल्ट के भन्छु भने अहिले तपाईँहरूले काम गर्ने तरिका, शैली, जति म्यान्डेट र जस्तो अवधिमा जस्तो तरिकाले काम गरिरहनु भएको छ त्यसमा अलिकति रिभ्यू चाहिँ गर्न जरुरी छ।
सरकारको सबभन्दा शक्तिशाली मन्त्रालय पोर्टफोलियो भनेको गृहमन्त्री, गृहमन्त्रीकै राजीनामा बालेनजीले सुशीला कार्कीजीलाई दोस्रो पटक सरकार विस्तार भएको दिन पुगेर अब हटाउनुहोस् उहाँको शैली भएन भनेर भन्ने समाचारहरू अनलाइन खबर लगायत शिलापत्रहरूमा आइरहेछ।
आइरहेछ, मैले सुने आज बिहान मैले पनि त्यो पढेँ। हिजोसम्म मान्छेहरूले चाहिँ बालेनको मान्छे उसलाई हटाउनुपर्छ भनेर अरूले भनिरहेको थिए होइन। आजदेखि चाहिँ स्वयं बालनजीले नै यो मान्छेले काम गरेन भनेर भनिरहेको भन्ने। अब दोहोरो मारमा पनि हुनु होला उहाँ, अब कस्तो सिचुएसन छ उहाँको। मलाई लाग्छ गृहमन्त्री अहिले ओमप्रकाशजीको ठाटो अर्को कोही आउने बित्तिकैमा उसले रातारात केही पनि गर्न सक्दैन होइन। त्यो किनभने जटिलता छ नि त। कि त दलीय सरकार भएको हो भने दलीय ब्याकअप हुन्छ, कि प्रशासनबाट आएको व्यक्ति भएको भएर उसलाई प्रशासनिक ज्ञान हुन्छ होइन।
अहिलेको दबाब त कुन स्तरमा छ भने तत्काल अर्को साता प्रहरी प्रमुख नियुक्त गर्नुपर्नेछ, होइन?
त्यो त हजुर,
कार्तिक 27मा कार्यकाल खापुङजीको सकिँदैछ।
त्यसो भने
अब त्यो वरिष्ठता पनि मिच्नु भएन, जेनजीको भावना अनुकूल पनि हुनु पर्यो। अब कस्तो प्रहरी प्रमुख, यस्ता यस्ता विषयको संवेदनशीलता छ नि त।
त्यसैले अहिले मैले के भन्छु भने म गृहमन्त्रीमा जान्न धेरै कुरा, किनभने गृहमन्त्री भनेको सरकारको एउटा अङ्ग हुन्छ र सरकारको ओभरअल स्ट्राटेजीभित्र उसले आफ्नो काम गर्नुपर्ने हुन्छ। गृहमन्त्रीको आफ्नै धेरै विवेक प्रयोग गर्ने ठाउँ पनि क्याबिनेट सिस्टममा हुँदैन। त्यसो भएको हुनाले मैले त प्रधानमन्त्रीलाई नै अनुरोध गर्ने हो कि उहाँको टिममा पोलिटिक्स बुझ्ने मान्छे भएन होइन। म भन्छु अब जस्तो केलाएरै हेर्ने हो भने ओमप्रकाशजी अलिकति कानुनी ब्याकग्राउन्डको मान्छे होइन। अब हाम्रो रामेश्वर खनाल सर अब अलिकति अर्थ प्रशासक जस्तो ब्याकग्राउन्डको मान्छे, अब महावीर पुन चाहिँ अब अर्कै खालको ब्याकग्राउन्डबाट आउनु भएको छ, कुलमानजी प्रशासनिक म्यानेजरियल स्किल देखाएर आउनु भएको छ। तर अहिले देशको राजनीतिक परिस्थिति बुझ्ने मान्छे चाहिँ को त त्यहाँ? उहाँले सायद प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार पनि अहिलेसम्म अरू सल्लाहकार त छन् क्या र, राजनीतिक सल्लाहकार छ जस्तो पनि लाग्दैन।
प्रमुख सल्लाहकार अजय भद्र खनालजी हुनुहुन्छ। अब उहाँ पनि पत्रकारिताको
उहाँ त प्रेस पत्रकारिताको हुनुहुन्छ होइन। त्यसो भएको हुनाले यो पोलिटिक्सको अहिलेको जटिलता के हो, जेनजी आन्दोलनले उठाउन खोजेको कुरा के हो, यसले हाम्रो संविधान र कानुनका कुन कुन प्रावधानमा कहाँ कहाँनिर के प्रभावहरू पार्छन्, यसको जियो पोलिटिकल इम्प्याक्ट अब के हुन्छ। मैले एउटा कुरा तपाईँलाई जियो पोलिटिक्स भनेर तपाईँले धेरैपल्ट भन्नु खोज्नुभयो, मैले खालि यो आन्दोलनको टेन्डेन्सीको कुरा गरेँ कि ठिक छ, आन्दोलनको टेन्डेन्सी ग्लोबल हो भने क्या मैले।
मैले कहाँ भन्न खोजे हो र, सबै राजनीतिक दल
फेरि यो सरकार बनाउने कुरामा अब अहिले राज्य चलाउने कुराहरूमा चाहिँ यो जियो पोलिटिक्सको प्रभाव छैन भनेको छैन है, मैले यो फरक बुझिदिनु होला। मैले जेनजी मुभमेन्ट भयो नि 2 दिनको, त्यो आन्दोलनको चाहिँ टेन्डेन्सीको कुरा गरेको होइन।
एक दिनको भन्नु न, सुरुकै दिन भन्नुपर्छ।
मैले त 2 दिनकै भन्छु, 2 दिनकोमा चाहिँ राम्रा नराम्रा दुइटै कुराहरू भयो होलान्, तर म चाहिँ 2 दिनकै भन्छु होइन। त्यस हुनाले यो हो। अब यो सरकार बनिसकेपछिको जियो पोलिटिकल क्राइसिस के हो अथवा म्यानेजमेन्ट के हो अथवा सहजता असहजता के हो होइन, यो पाटो पनि छ। अब दलहरूलाई कन्फिडेन्समा नलिकन तपाईँ चुनावमा जानुभयो भने उनीहरूले बहिष्कारको नीति लिए भनेदेखि कति भोटिङ हुन्छ र त्यो चुनाव चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कति वैध हुन्छ भन्ने कुरा पनि उठ्छ। अब यो सबै पाटोलाई अलिकति राजनीतिक विश्लेषण गर्ने र सरकारले गर्नुपर्ने भूमिकालाई ठिक ठाउँमा ल्याउने कुरामा म काहीँ न काहीँनिर समस्या देखिरहेको छु। कि त यसो भन्नुहोस्, एउटा बाटो रोज्नुहोस् कि जेनजी मुभमेन्टपछि यो जेनजी म्यान्डेटमा आएको सरकार हो, यसले जेनजी मुभमेन्ट विरोधीहरूलाई निषेध गरेर अगाडि बढ्छ, त्यो पोलिटिकल ब्याकअप छ त उहाँसँग
केही दिन त कोसिस गर्नुभयो, सक्नु भएन।
होइन। त्यो बाटो त अहिले हामी जान सक्दैनौँ, त्यो जानु पनि हुँदैन मेरो विचारमा। किन त्यो बाटो हामी हिँड्यौँ भने हामी डेमोक्रेसीभन्दा बाहिर प्रतिशोधको राजनीतिमा धेरै पर पुग्न सक्छौँ, जुन हामीले चाहेको उन्नत लोकतन्त्र र सहिष्णु समाजको बाटो होइन, होइन। त्यसो हुनाले अहिलेको सरकारको सबैभन्दा गम्भीर पक्ष भनेको राजनीतिक पाटोहरूलाई केलाएर सही रणनीति बनाउने र त्यसको अनुरूप चाहिँ आफूलाई ठिक ठाउँमा स्ट्यान्ड गर्ने कुरामा जुन समस्या भइरहेछ नि, यो समस्याबाट अन्तरिम सरकारले छिटो मुक्ति पाउनुपर्छ। होइन, यो अन्तरिम सरकार होइन, फागुनसम्मको चुनावी सरकार हो, जे हुन्छ हुन्छ, जस्तो हुन्छ हुन्छ, अन्तर्राष्ट्रिय समुदायले धेरैले भाग लिउन् कि नलिउन्, सेक्युरिटी म्यानेज होस् कि नहोस्, राजनीति ठिक कोर्समा जाओस् कि नजाओस्, एउटा चुनाव गराइदिन्छु छोडिदिन्छु भन्ने मात्रै साइकोलोजी हो भने एउटा कुरा हो। तर यो सरकारको दायित्व चाहिँ त्योभन्दा ठुलो हो जस्तो लाग्छ मलाई।
अब प्रश्नमै टुङ्ग्यौँ कि यो 84को चुनाव 82मा गर्न आएको मध्यावधि सरकार होइन, मध्यावधि चुनाव पनि होइन, यो अन्तरिम सरकार हो, चुनावी सरकार होइन।
हजुर, होइन,
त्यो कुरा बुझेर अगाडि बढ्यो भने निकास राम्रो देखिन्छ, होइन भने योभन्दा पनि गम्भीर
स्थिति चाहिँ आउन सक्छ।
समय र संवादका लागि धन्यवाद।
नमस्ते।
हामीसँग हुनुहुन्थ्यो स्तम्भकार डम्बर खतिवडा। आजलाई कार्यक्रम तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।